ल, हामी सबैभन्दा फर्स्टमा चाहिँ यो कोर्समा हाम्रो यो कोर्सको एम भनेको कस्तो हुन्छ, जस्तै अब फर्स्टमा त हामीले आरसिसी बिल्डिङ कन्स्ट्रक्सन गर्नु पर्यो अथवा आरसिसी बिल्डिङ डिजाइन गर्न स्टार्ट गर्नु पर्यो भने कुन पोइन्टदेखि स्टार्ट गर्ने भनेर त्यो ठाउँदेखि हामी डिस्कसन स्टार्ट गरौँ। अनि त्यसपछि यो कोर्सको एन्ड गोल के हो, अब्जेक्टिभ के हो सम्म हामी पुग्न सक्छौँ है। फर्स्टमा जस्तै कुनै पनि टाइममा हामीलाई एउटा बिल्डिङको लागि तपाईँहरूलाई कोही क्लाइन्टले भन्यो भने सबैभन्दा फर्स्ट काम भनेको तपाईँहरूले गएर उसको जग्गा नाप्नुहुन्छ होइन। जग्गा नापिसकेपछि त्यो नापेको जग्गामा तपाईँहरूले एउटा प्लान बनाउनुहुन्छ। त्यो भनेको अब तपाईँहरूले क्लाइन्टसँग कन्सल्ट गरेर उसलाई कति तल्लाको बिल्डिङ चाहियो, उसलाई कतिवटा रुम भएको घर चाहियो, त्यो सब कुरा इन्फर्मेसन क्लाइन्टसँग सोधेर उसको जग्गामा पोसिबल बन्न मिल्ने खालको एउटा प्लान बनाउनुहुन्छ होइन। यो प्लान बनाउने भनेको जस्तै अब तपाईँहरूले जस्तै हामी के कुरा डिस्कस गर्न खोज्यो भने जस्तै स्टार्टिङदेखि एन्डसम्ममा लाइक के के काम हुन्छ जुन हामीले गर्नुपर्छ जसबाट यो नगरपालिकामा पास हुनको लागि भनेर डिस्कस गरौँ आज होइन। त्यसपछि कति पोर्सन चाहिँ हामी यो कोर्समा कभर गर्छौँ भनेर क्लियर हुन्छ। जस्तै हेर्नु है, फर्स्टमा तपाईँहरूलाई कोही पनि मान्छेले अब मैले घर बनाउनु छ भन्यो भने उसले फर्स्ट काम के गर्छ भने तपाईँहरूलाई उसको एउटा कुनै जग्गा हुन्छ, जस्तै यही जग्गा भयो होइन। अब यो जग्गामा गएर हामीलाई घर बनाउनु पऱ्यो भने अब यो जग्गा पुरै ओगटेर घर बनाउनु त पाइँदैन। अब नगरपालिकाको केही मापदण्डहरू हुन्छ, नगरपालिकाले दिएको मापदण्ड हामीले फलो गर्नु पर्यो। त्यस्तै अब केही कोर्टले दिएको गाइडलाइन्सहरू हुन्छ, त्यो फलो गर्नु पर्यो। सबै रुल्सहरूभित्र रहेर हामीले यो जग्गाको केही पोर्सनमा घर बनाउन पाउँछौँ है। जस्तै अब तपाईँहरूले हेर्नुभयो भने यो रेड कलरको लाइन भनेको हाम्रो साइटको प्लान हो है। यसको भित्रपट्टि जुन यो प्रपोज बिल्डिङ भनेर बनेको छ, यो भनेको यति एरियामा चाहिँ यो पुरै जग्गाको यति एरियामा चाहिँ हामीले घर बनाएर छौँ होइन। जस्तै तपाईँहरूले यो घर बनाउनु भयो अरे होइन, यो घर बनाउनको लागि यो घरको लागि केही जग्गा ओगट्नु भयो भने फर्स्टमा त तपाईँहरूको फर्स्ट काम भनेको हामीले जग्गा गएर नाप्नेवाला काम हुन्छ। जस्तै हामीसँग जस्तो कुनै एउटा जग्गा छ, मानिलिउँ अहिलेको लागि म एउटा, जस्तै तपाईँहरूलाई कसैलाई अटोक्याड चलाउन आउँदैन भने वरि नगर्नु ल, केही हुँदैन, हामीहरू बिस्तारै हेरौँला है। अहिलेको लागि जस्ट हामीले यो भनेको जस्ट हामी इक्जाम्पलको लागि हेरेका छौँ। जस्तै कोही मान्छेको जग्गा यस्तो छ होला होइन। अब हामीले साइटमा गएर फर्स्टमा त यो जग्गा मेजरमेन्ट गरेर ल्याउनु पर्यो, त्यसपछि बल्ल हाम्रो काम अगाडि बढ्छ। साइटमा गएर यो जग्गा मेजरमेन्ट गर्ने बेलामा हामीले के गर्छौँ भन्दाखेरि तपाईँहरू साइटमा जानुभयो, टेप लिएर यो साइड नाप्नुहुन्छ, यो साइड नाप्नुहुन्छ, यो साइड नाप्नुहुन्छ, यो साइड नाप्नुहुन्छ। अब चारवटा साइड नापेर आएपछि हामीले यति यति नापेको भरमा हामीले यो घर बनाउन पोसिबल हुँदैन है। अब म जस्तै अब यो हाम्रो कोर्सको कन्टेन्ट, अब हामीले यही कुरा सिक्न लागेको होइन है। अब जस्ट मैले आज तपाईँहरूलाई बेसिक ओभरभ्यू मात्र भन्न लागिरहेको छु, त्यसले गर्दा है। जस्तै हेर्नु है, हामीले जस्तै अहिलेको लागि मानौँ मैले यो डाइमेन्सन तपाईँहरूले साइटमा गएर टेपले नाप्नुभयो अनि यो 156 फिट 2 इन्ची रहेछ। अब यति ठुलो हुँदैन, त्यही पनि अब अज्युम गर्नु कि यो डाइमेन्सन 156 फिट 2 इन्ची तपाईँहरूले निकाल्नुभयो साइटमा गएर होइन। अब यो साइड नाप्नुभयो अनि त्यस्तै गरी यो साइड पनि नाप्नुभयो। अब यो चारवटै साइड नापेर आयो भने हामीलाई यति नापेर पुग्दैन, किनभने यति नापेको भरमा तपाईँहरूले अटोक्याडमा प्लट गर्न पोसिबल हुँदैन। अटोक्याडमा प्लट गर्ने दुईवटा वे हुन्छ है। अब जग्गाहरूलाई तपाईँहरूले एउटा ब्लु प्रिन्ट हुन्छ। ब्लु प्रिन्ट भनेको अब तपाईँहरू सबैजनाले डकुमेन्ट देख्नु भएको छ होला है। अब कोही कोही स्टुडेन्टहरू जस्तै अब हामी कतिजना धेरै जसो सबैजना प्रोफेसनली काम गरिसकेको छौँ। अब कोही कोहीहरू चाहिँ हुनुहुन्छ जो भर्खर कलेजमा हुनुहुन्छ। अब जसले प्रोफेसनली काम गरिसक्नुभयो उहाँहरूलाई त अब सबै आइडिया भइहाल्ला होइन। जस्तै अब एउटा ब्लु प्रिन्ट जग्गा, हरेक जग्गाको एउटा ब्लु प्रिन्ट हुन्छ, त्यो त अब हामीले गएर निकाल्न मिल्यो आफ्नो एरियाको लागि होइन। तपाईँले आफ्नो एरियाको लागि आफ्नो ब्लु प्रिन्ट निकाल्यो भने त्योमा सबै जग्गाहरू किता किता छुट्याएर राखेको हुन्छ। अनि त्यो किता किता छुट्याएर राखेको जग्गालाई हामीले स्क्यानरमा पहिला स्क्यान गरिसकेपछि डाइरेक्ट एउटा स्केलमा राखेर त्यसलाई यहाँ प्लट गर्दाखेरि त्यो जग्गाको सेप आउँछ होइन। अब कतिवटा ठाउँमा जग्गा मेजर गर्न पोसिबल भएन भने हामीले त्यसरी पनि बनाउन सक्छौँ, तर त्यो एकुरेट हुँदैन। नाप्नु चाहिँ पऱ्यो एकचोटि, किन भन्दाखेरि अब तपाईँहरूले लास्टमा गएर कन्स्ट्रक्सन गर्दा साइटमा र तपाईँहरूले बनाएको नक्सा मिलेन भने त साइटमा कन्स्ट्रक्सन गर्न मिल्दैन। अब ब्लु प्रिन्ट जहिले पनि एकुरेट हुँदैन, धेरै जसो बेला एकुरेट हुँदैन। भनेपछि एकचोटि एटलिस्ट हामी नापेर ट्राई गर्छौँ होइन। जस्तै हेर्नु त अब हामीले नाप्ने भनेको जस्तै अब तपाईँहरूले यो साइड नाप्नुहुन्छ, यो साइड नाप्नुहुन्छ, यो साइड नाप्नुहुन्छ, यो साइड नाप्नुहुन्छ, यति चारवटा डाइमेन्सन भयो भने हामीले अटोक्याडमा बनाउन मिल्दैन, किनकि यो डाइमेन्सनमा त अब यो लाइनलाई मैले सिधा पनि बनाउन मिल्छ, यो लाइनलाई मैले बाङ्गो पनि बनाउन मिल्छ। त्यही भएर हामीले जहिले पनि एउटा एटलिस्ट एउटा डायगोनल हामीले नाप्नै पर्छ है। अब तपाईँहरूले जग्गा नाप्न जानुभयो भने यो जग्गालाई ट्रायङ्गल ट्रायङ्गलमा डिभाइड गरेर नाप्नु पऱ्यो। जस्तै यो एउटा ट्रायङ्गल हो, यो अर्को ट्रायङ्गल हो। हामीले पहिला ट्रायङ्गुलेसन गरेर मेजर गर्थ्यौँ नि है। अब कुनै पनि जग्गा मेजर गर्नु पऱ्यो भने ट्रायङ्गुलेसन गरेर भएको जग्गालाई सानो सानो ट्रायङ्गलमा डिभाइड गरेर ट्रायङ्गलको सबै साइड मेजर गर्यो भने अब हामीले यो जग्गा अटोक्याडमा प्लट गर्न पोसिबल हुन्छ है। यति यति डाइमेन्सन हामीसँग छ भने हामीले प्लट गर्न सक्छौँ। तपाईँहरूलाई चेक गर्नु पऱ्यो भने चेक गर्नको लागि एउटा एक्स्ट्रा डायगोनल नापेर आउन सक्नुहुन्छ, तर यो डायगोनल तपाईँहरूले नाप्नुभयो भने पनि यो डायगोनलको हामीलाई युज छैन प्लट गर्नको लागि चाहिँ है। यो डायगोनल भनेको जस्ट हाम्रो चेकको लागि मात्र फङ्सन गर्छ। यति ट्रायङ्गलको आधारमा हामीले यो जग्गा प्लट गर्न सक्छौँ। अब तपाईँहरूले अहिले हेर्नुभयो भने यो साइट प्लान, अब यो कुनै अलरेडी नगरपालिकामा पास भइसकेको बिल्डिङको लागि बनाएको साइट प्लान हो है। अब यो साइट प्लान भनेको जस्तै तपाईँहरूले म्युनिसिपल ड्रइङ गर्दा यो म्युनिसिपल ड्रइङमा हुने वान अफ the drawings भनेको साइट प्लान हो। यो साइट प्लानमा कस्तो हुन्छ भने हेर्नु त, यसमा जुन डाइमेन्सनहरू दिएको छ नि, साइट प्लानमा दिएको डाइमेन्सन यो सब ट्रायङ्गुलेसन गरेरै दिएको छ हेर्नु त। यो 72 फिट 2 इन्ची, अनि यो कति हो भन्दाखेरि यो 48 फिट 6 इन्ची हो। यो डाइमेन्सन अब जस्तो तपाईँले बाउन्ड्रीको मात्र डाइमेन्सन दियो भने अब तपाईँले यही जग्गालाई फेरि अर्को मान्छेले अटोक्याडमा रेप्लिकेट गर्नु पऱ्यो भने सक्दैन। त्यसले गर्दा उसले यो भएको जग्गालाई पनि हेर्नु त यसरी एउटा ट्रायङ्गल, दुईवटा ट्रायङ्गल, तिनवटा ट्रायङ्गलमा डिभाइड गरेको छ। जस्तै हाम्रो जग्गामा जतिवटा चुच्चो भयो त्यतिवटा ट्रायङ्गल बन्छ, त्यो त बुझिहाल्नुहुन्छ है। जस्तै अब हाम्रो जग्गा यस्तो यस्तो खालको भयो भने त्यसमा अलिकति बढी एउटा ट्रायङ्गल बन्छ। अनि त्यसपछि हामीले जस्तै अब यही जग्गाको लागि मैले डिभाइड गर्नु पऱ्यो भने मैले एउटा डाइमेन्सन यो एक्स्ट्रा डाइमेन्सन नाप्नु पऱ्यो। अर्को भनेको अब मैले अर्को एउटा डाइमेन्सन यो पनि नाप्नु पऱ्यो क्या, बुझ्नुहुन्छ है। यो जस्ट हामीले के के अब साइडमा गएर तपाईँले यति यो डाइमेन्सन, यो डाइमेन्सन, यो डाइमेन्सन, यो डाइमेन्सन, यो डाइमेन्सन नापेर आयो भने यो तिनवटा ट्रायङ्गल बनिसक्यो। यतिको आधारमा हामीले यो जग्गा प्लट गर्न सक्छौँ। जस्तै अब मलाई यही जग्गा फेरि प्लट गर्नु पऱ्यो, हजुरहरूलाई कसैलाई प्लट गर्नु थियो भने हामीसँग जस्तै यो तलको लाइन सिधा छ, मानौँ न कुनै एउटा लाइन सिधा छ। अब जुन लाइन सिधा मान्नुहुन्छ नि, जस्तै अब हामीले साइटमा कन्स्ट्रक्सन गर्दा तपाईँहरूमध्ये कसैले काम गर्नुभयो होला कन्स्ट्रक्सनमा होइन, कन्स्ट्रक्सन गर्ने बेलामा रोड भएको साइडमा हामीले लेआउट, जस्तै अब अहिले यो प्लानमा यो तलको लाइनलाई सिधा गरेको छ होइन। अब यो बिल्डिङ त ठुलो छ, त्यसैले अब यताबाट सिधै छ घर, केही फरक परेन। तर हाम्रो जग्गा जहिले पनि यति ठुलो हुँदैन नि त, कहिलेकाहीँ जग्गा सानो हुन्छ। अनि जग्गा सानो भयो भने रोडको साइडबाट, रोडबाट हेर्दा घर सिधा देखियोस् भनेको घरको एउटा फेस चाहिँ फ्रन्ट फेस जुन हुन्छ नि त्यो चाहिँ अब राम्रो देखिनु पर्यो हुन्छ नि त, जेनरल कन्सेप्ट। भने जुन रोड साइड हुन्छ त्यो रोड भएको साइडतिरबाट तपाईँहरूले सिधा गरेर कोलुम लेआउट गर्नुहुन्छ नि एउटा धागो तानेर यसरी है। हो, यतापट्टि कोलुमलाई सिधा सेन्टर टु सेन्टर सिधा बनाउनको लागि अब तपाईँहरूले के गर्नु पर्यो, एउटा कुनै लाइनलाई सिधा मान्नुपर्छ। हो, त्यही सिधा मान्नेवाला लाइन अब सपोज यही थियो भने हेर्नु त हामीसँग यसको डाइमेन्सन हुन्छ यो 108 फिट 1 इन्ची रहेछ होइन। अब तपाईँहरूले यही जग्गा यदि तपाईँहरूले नापेर आउनु भएको थियो भने तपाईँहरूले एउटा लाइन बनाउनुहुन्छ यहाँ 108 फिट जति उसले डाइमेन्सन दिएको छ त्यही डाइमेन्सनको 108 फिट 9 इन्ची, यसरी 108 फिट 9 इन्चीको एउटा लाइन बनाउन सक्छौँ है। अब मैले अटोक्याड तपाईँहरूमध्ये कसैलाई आउँदैन भने केही प्रब्लम छैन ल, मैले अटोक्याड चलाएको होइन, जस्तो तपाईँहरूलाई प्रोसेस मात्र भन्नु खोजेको। यो हेर्नु त 108 फिट 1 इन्चीको एउटा लाइन हामीले यहाँ बनायौँ होइन। अब त्यसपछि मलाई सपोज मानिलिउँ अर्को कुनै पोइन्ट चाहियो, जस्तै अब मलाई यो पोइन्ट, अब मलाई यो लाइन थाहा छ नि त मलाई, अब मलाई यो पोइन्ट निकाल्नु पऱ्यो, यो चुच्चो भएको पोइन्ट होइन। यो पोइन्ट निकाल्नु पऱ्यो भने यो चुच्चो भएको पोइन्ट हेर्दा यहाँबाट 72 फिट 2 इन्चीमा छ यो पोइन्टबाट, अनि यो पोइन्टबाट चाहिँ यति डिस्टेन्समा छ 48 फिट 6 इन्ची। अब तपाईँहरूले यो डाइमेन्सन पनि नाप्नु भएको छ, यो डाइमेन्सन पनि नाप्नु भएको छ भने तपाईँहरूले अब यो पोइन्ट निकाल्न तपाईँहरूलाई सजिलो हुन्छ क्या। जस्तै अब 72 फिट 2 इन्चीको सर्कल तपाईँहरूले यहाँबाट बनाउनुहुन्छ यसरी होइन, यहाँबाट एउटा 72 फिट 2 इन्चीको सर्कल यसरी बनाउनुहुन्छ। अब म यो सबै अलिअलि मात्रै डिटेलमा गर्छु ल होइन। यो 72 फिट 2 इन्चीको सर्कल यहाँबाट बनाउनुहुन्छ, अनि यताबाट तपाईँले 48 फिट 6 इन्चीको अर्को सर्कल यताबाट बनाउनुहुन्छ होइन। अनि यो दुईवटा सर्कल कुनै पोइन्टमा गएर इन्टरसेक्ट हुन्छ है। अब त्यो जहाँ इन्टरसेक्ट हुन्छ त्यो भनेको हाम्रो ठ्याक्क एउटा यो चुच्चो भएको पोइन्ट यो हो भनेर हामीलाई थाहा हुन्छ नि त। त्यसपछि तपाईँले अब यो दुईवटा सर्कल इन्टरसेक्ट हुने पोइन्टसम्म एउटा लाइन तान्यो भने हाम्रो एउटा ट्रायङ्गल बन्छ क्या। अब यस्तै गरी हामीले अरू अरू एउटा यो ट्रायङ्गल हामीसँग छ अब होइन। अब यो सर्कलहरू हामीलाई चाहिँदैन भने हामी यो सर्कल हटाइदिन्छौँ। अब हेर्नु त, अब मलाई यो पोइन्ट आइसक्यो। अब यो पोइन्ट आएपछि फेरि मलाई यो पोइन्ट निकाल्नु पऱ्यो भने म यहाँबाट एउटा सर्कल बनाउँछु 40 फिटको, किनकि मैले यो डाइमेन्सन पनि नापेर आएको थिएँ। अनि फेरि म यहाँबाट अर्को सर्कल बनाउँछु 23 फिट 4 इन्चीको, अनि मलाई यो पोइन्ट आउँछ। त्यस्तै गरी फेरि मलाई अब सबै पोइन्ट आउँछ बिल्डिङको, यस्तै यही प्रोसेस रिपिट गरेर है। अब तपाईँहरूले यही जग्गा नापेर आइसकेपछि तपाईँहरूले यसरी एउटा जग्गालाई अटोक्याडमा प्लट गर्न सक्नुहुन्छ। जग्गालाई अटोक्याडमा प्लट गरिसकेपछि अब तपाईँहरूसँग जस्तै मानिलिउँ मैले कुनै एउटा जग्गा अटोक्याडमा प्लट गर्दाखेरि अहिले म रेक्ट्याङ्गुलर जग्गा बनाउँछु है, सबै जग्गा रेक्ट्याङ्गुलर हुँदैन, अहिले हामी जस्ट सिकिरहेछौँ। त्यसैले अब मानिलिउँ यो जग्गा मैले अटोक्याडमा प्लट गरेँ अरे है। अब मसँग यो जग्गा छ भने मैले यो जग्गाको 100% एरिया कभर गरेर बिल्डिङ बनाउन पाउँदिनँ। अब यो भनेको जस्ट हामीलाई नगरपालिकाले केही मापदण्डहरू दिन्छ, त्यो मापदण्डहरू फलो गरेर हामीले यो जग्गाभित्र बिल्डिङ बनाउन पाउँछौँ।
जस्तै उसले ग्राउन्ड कभरेज कति राख्ने, फ्लोर एरिया रेसियो कति राख्ने, अनि सेट ब्याक कति राख्ने, राइट अफ वे कति राख्ने, यो सब मापदण्डहरू दिएको हुन्छ है। कसैले के सोध्न खोज्नुभयो? होइन होला है, ल ठिकै छ। अब हेर्नु है, हामीलाई नगरपालिकाले सबै मापदण्डहरू दिएको हुन्छ। त्यो मापदण्डको आधारमा हामीले यो जग्गाभित्र घर बनाउन पाउँछौँ। मानिलिउँ हाम्रो कुनै एउटा साइडमा रोड छ होला, यो साइडमा है। अब हामीले साइडमा गएर नाप्यो भने नाप्ने बेलामा यो रोड अहिले एक्जिस्टिङ कति कति फिटको छ भनेर नापेर आउनु पर्यो। अहिलेको लागि मानौँ मसँग अहिले हाम्रो साइडमा सपोज मानिलिउँ 14 फिटको रोड छ अरे है। यो चाहिँ मैले यत्तिकै अज्युम गरे हो, अब तपाईँहरूले नाप्दाखेरि जति छ त्यति है। अब एकछिन ल, तपाईँहरूले नाप्दाखेरि जति छ त्यति फिटको हामीसँग यहाँनिर एउटा रोड छ है। अब यदि हामीसँग रोड भयो भने के हुन्छ भने हामीले यो जग्गा नापिसकेपछि हामीले एकचोटि रोड पनि नापेर आउनु पर्यो है। अनि रोड नापेर आइसकेपछि अब दुईवटा साइडमा रोड पनि हुनसक्छ, एउटा साइडमा रोड पनि हुनसक्छ। मानिलिउँ अहिले एउटा साइडमा रोड छ अनि एक्जिस्टिङ कन्डिसनमा यो रोड 7 फिटको छ है। अब मलाई यो जग्गाभित्र घर बनाउनु पर्यो भने सबैभन्दा फर्स्टमा त यो रोड फ्युचरमा कत्रो हुनसक्छ भनेर आइडिया चाहियो हामीलाई है। जेनरली अब तपाईँहरूले ब्लु प्रिन्ट हेऱ्यो भने आइडिया हुन्छ, जस्तै त्यो रोड डेड एन्डमा गइरहेछ कि त्यो रोड लामो डिस्टेन्ससम्म गइरहेछ कि, त्यो सब कुराले डिटर्माइन गर्छ। हाइवे भयो भने मापदण्ड बढी हुन्छ। अब रोड मात्र होइन, खोला हुनसक्छ, हाई टेन्सन लाइन हुनसक्छ। तपाईँहरूले जग्गा नाप्न जाने बेलामा सबै कुराहरू चेक गऱ्यो भने सजिलो हुन्छ। जस्तै हाई टेन्सन लाइन कति डिस्टेन्समा छ, खोला कति डिस्टेन्समा छ, रोड कत्रो छ होइन। अब खोलाको लागि पनि मापदण्ड हुन्छ, रोडको लागि पनि मापदण्ड हुन्छ, हाई टेन्सन लाइनको लागि पनि मापदण्ड हुन्छ। जस्तै अब अहिले यो 7 फिटको रोड, अहिले यो 14 फिटको रोड फ्युचरमा 20 फिट बन्थ्यो अरे होइन। फ्युचरमा यदि यो रोड 20 फिट बन्छ भने मैले राइट अफ वे छोड्नुपर्छ। राइट अफ वे भनेको कस्तो हो, हामीले इट्याप स्याफ कसरी इन्स्टल गर्ने हुन्छ है, म यो क्लासपछि डिस्कस गर्छु ल। अहिले मलाई क्लासपछि टेक्स्ट गर्नु न। हेर्नु है, जस्तै यो हाम्रो एउटा रोडको लागि लाइन भयो है। अब तपाईँहरूलाई कस्तो हुन्छ भन्दाखेरि मेरो रोड अहिले एक्जिस्टिङ कन्डिसनमा 14 फिटको छ, फ्युचरमा गएर यो 20 फिटको बन्छ भने मैले यो रोडको एउटा मिड पोइन्ट, जस्तै अहिले 14 फिट छ भने यो रोडको मिड पोइन्ट भनेको 7 फिट है। अब हेर्नु है, मैले अहिले यो पुरै तपाईँहरूलाई सिकाउन खोजिरहेको होइन, म जस्ट तपाईँहरूलाई प्रोसेस मात्र भन्न खोजेको, त्यो पनि अलिकति एक्सटेन्ड भइरहेको छ। जस्तै हेर्नु त, यो हाम्रो 7 फिटको डिस्टेन्समा हामीसँग सेन्टर लाइन छ रोडको भने यो रोड पछि 20 फिटको भन्दा मेरो साइडको मान्छेले 10 फिट छोड्नुपर्छ, उताको मान्छेले 10 फिट छोड्नुपर्छ नि त। भने मैले यहाँबाट यसरी 10 फिट छोडेर एउटा जग्गा कति छोड्ने भनेर डिस्कस गर्छु क्या। जस्तै हेर्नु त, यो तलको यति पोर्सन छ नि, यो भनेको राइट अफ वे हो। यति पोर्सन चाहिँ मैले जस्तै के को लागि छोड्नु पर्यो भन्दाखेरि यो भनेको हाम्रो यति पोर्सन जुन छ नि, यो पोर्सन भनेको हाम्रो रोडको लागि राइट अफ वे हो भने यो रोडको लागि राइट अफ वे भएको कुरा हामीले अहिले नै जस्तै हामीले छोड्यो भने, जस्तै हेर्नु है, म तपाईँहरूलाई फेरि भन्छु ल, हेर्नु है, जस्तै अब मैले यो जुन मेरो पोर्सन छ नि, अहिले मैले गरिरहेको पोर्सन, ल अब यति मैले जुन ह्याच गरेको पोर्सन छ नि, यो ह्याच गरेको पोर्सन भनेको रोडको लागि छोड्नु पऱ्यो मापदण्ड। अब तपाईँहरूले यहाँ हेऱ्यो भने, यो प्लानमा हेऱ्यो भने हेर्नु त, उसले यहाँनिर राइट अफ वे भनेर एउटा लाइन छोडिरहेको छ नि, 10 फिटको राइट अफ वे। यो के भने एक्जिस्टिङ कन्डिसनमा यो रोड 14 फिटको थियो, 14 फिटको लागि 20 फिट बनाउनलाई जस्तै अब 7 कति फिट पुगेन भने 6 फिट पुगेन भने मैले 3 फिट छोड्नुपर्छ, उतापट्टिको जग्गाको मान्छेले 3 फिट छोड्छ अनि बल्ल यो रोड 20 फिटको बन्छ भने मैले 3 फिट चाहिँ, यो 3 फिट जग्गा चाहिँ मैले रोड बनाउनको लागि छोड्नु पऱ्यो भने यो राइट अफ वे भयो है। अब यसरी हामीले यो राइट अफ वे भएको ठाउँमा घर बनाउन पाएन, इभन यो जग्गा छ भने पनि होइन। अब यो बाँकीको पोर्सन पनि तपाईँहरूलाई ग्राउन्ड कभरेज 70%, 50% यस्तो भनेको हुन्छ क्या नगरपालिकाले। जस्तै अब मैले रेसिडेन्सियल बिल्डिङ बनाएँ भने 70% एरिया मात्र कभर गर्न पाउँछु। अब तपाईँले अहिले हेऱ्यो भने यत्रो ठुलो एरियाको उसले त 50% पनि कभर गरेको छैन, तर अब जग्गा सानो हुन्छ, जग्गा सानो छ भने पनि तपाईँहरूलाई के थाहा हुनु पऱ्यो, अब राइट अफ वे छोड्ने, सेट ब्याक छोड्ने गरेर जसरी भने तपाईँहरूको लास्टमा 70%भन्दा बढी ग्राउन्ड कभरेज भएको हुनु भएन है। भनेको हाम्रो टोटल एरियाको 70%भन्दा बढी हाम्रो बिल्डिङले कभर गर्न पाउँदैन। अर्को एउटा सेट ब्याक भन्ने हुन्छ होइन त, यो सेट ब्याक भनेको तपाईँलाई झ्याल राख्नु पऱ्यो भने जस्तै कुनै यो कुरा हामीले किन चाहिन्छ भने स्ट्रक्चरल एनालिसिस गर्दा पनि तपाईँहरूलाई अब यो साइडमा झ्याल राख्न पाउँदैन, यो साइडमा झ्याल राख्न पाउँदैन भने यो साइडमा जुन वाल हुन्छ त्यसमा ओपनिङ हुँदैन, यो साइडको वालहरूमा ओपनिङ हुन्छ भन्ने कुराको आइडिया हुन्छ भनेर। जस्तै हेर्नु है, मैले यहाँबाट 5 फिट सेटब्याक छोड्यो भने बल्ल मैले यो साइडमा झ्याल राख्न पाउँछु क्या। मैले यहाँबाट पनि 5 फिट सेटब्याक छोड्यो भने यो साइडमा झ्याल राख्न पाउँछु। अब मैले जुन साइडमा जग्गा छोडेकै छैन, मैले घर यस्तो च्यापेर बनाएँ भने यो साइडमा मैले झ्यालहरू राख्न पाउँदिनँ। अब तपाईँहरूले यो प्लानमा गएर हेऱ्यो भने हेर्नु त, यो साइडमा हामीले झ्यालहरू राखेको छैन। यो पिङ्क कलरको जुन छ नि यो भनेको झ्यालको सिम्बल हो, यो विन्डो भएको है। अब यो झ्याल ढोकाहरू जहाँ राखेको छ नि हामीले हेर्नु त, यो साइडमा न झ्याल छ न ढोका छ। अब यो साइडमा हाम्रो झ्याल ढोकाहरू छ, यो साइडमा हाम्रो झ्याल ढोका छ, किनकि यो साइडमा मैले 5 फिट छोडेको छु, यो साइडमा मैले 5 फिट छोडेको छु। तर यो जुन जुन साइडमा मैले च्यापेर बनाएको छु त्यो साइडमा त मैले केही पनि बनाउनु पाउँदिनँ, झ्याल ढोकाहरू बनाउनै पाउँदिनँ। भने तपाईँलाई झ्याल ढोका बाल्कोनी निकाल्न मन लाग्यो भने तपाईँले यसरी अझै 5 फिट सेटब्याक छोड्नुपर्छ। भने जेनरली अब हामीले 5 फिट सेटब्याक छोडिसकेपछि नर्मल्ली 70% भन्दा बढी कभरेज हुँदैन जग्गाको है। अनि त्यसरी अब हामीले यो जग्गा बनाउँछौँ। त्यसपछि क्लाइन्टलाई अब कति तल्ला बनाउने बिल्डिङ भनेर सोध्छौँ हामीले। तर कस्तो हुन्छ भने तपाईँको फ्लोर एरिया रेसियो नगरपालिकाले तोकिदिएको हुन्छ, ओडाले तोकिदिएको हुन्छ। अब तपाईँहरूको त्यो फ्लोर एरिया रेसियो जति तोकेको छ नि, त्यो फ्लोर एरिया रेसियो तोकेको भन्दा तपाईँहरूले फ्लोर एरिया रेसियो तोकेको भन्दा कट्न पाइँदैन भने जग्गा हामी कति तल्लासम्म बिल्डिङ बनाउन पाइन्छ भन्ने कुरा अलरेडी गभर्न हुन्छ क्या। भने तपाईँलाई क्लाइन्टले 10 तल्लाको बिल्डिङ बनाउँछु भन्यो भने हामीले 10 तल्ला पाउँछ कि पाउँदैन उसलाई भन्नु पऱ्यो। अब फ्लोर एरिया रेसियो क्यालकुलेट गर्ने अनि यति तल्लासम्म मात्र जान पाउँछ भनेर उसलाई इन्फर्मेसन दिने, अनि त्यति तल्लाको मात्र बिल्डिङ बनाउने, त्यसरी गर्छौँ है। अब त्यहाँसम्मको कुराहरू तपाईँहरूलाई बुझ्नुभयो होला। अब हाम्रो के छ भने हेर्नु त, यो चाहिँ अब हाम्रो प्रपोज बिल्डिङ भयो है। अब यो बिल्डिङको प्लान तपाईँहरूलाई बनाउन आउनु पर्दैन, तर तपाईँहरूलाई एटलिस्ट यो बिल्डिङको प्लान हेरेर बुझ्न आउनु पर्यो। अनि यही बिल्डिङको प्लान हेरेर हामी इट्याप्समा गएर एनालिसिस गर्छौँ क्या, बुझ्नुहुन्छ है। अब यो बिल्डिङमा यो प्लान भनेको यो आर्किटेक्चरल ड्रइङ हो। यो आर्किटेक्चरल ड्रइङमा के के कुराहरू छ यो सब कुरा हामीलाई थाहा भयो भने यो पछि हामीले यो कुराहरू युज गरेर इट्याप्समा मोडल गर्न इजी हुन्छ हामीलाई, त्यही भएर हामी बुझ्न ट्राई गरेका छौँ है। अब हेर्नु त, योबाट मैले 5 फिट अझै सेटब्याक छोडेँ अरे। मानौँ यो साइड जुन साइडमा रोड छ त्यो साइडमा तपाईँहरूले सेटब्याक छोड्नै पर्छ भनेको झ्याल रोड भएको साइडमा म झ्याल राख्दिनँ भन्न पाइँदैन भने यो रोड भएको साइडबाट मैले 5 फिट छोडेँ भने यो बाँकीको जग्गामा मैले घर बनाउन पाउँछु। तर मैले एउटा साइडमा मात्र झ्याल बनाएँ भने मेरो बिल्डिङ अँध्यारो बन्छ भने सायद मैले कुनै अर्को साइडमा पनि झ्याल राख्छु होला भने मैले यो साइडमा झ्याल राखेँ अरे होइन। मैले अर्को कुनै साइडमा पनि झ्याल राखेँ भने मैले जुन साइडमा झ्याल राख्छु त्यो, जस्तै मैले अब यो साइडमा पनि झ्याल राख्ने सोचेँ भने यो साइडबाट पनि मैले 5 फिट छोडिदिन्छु हो। अनि यो रिमेनिङ जुन यो बिचको पोर्सन छ यसमा मात्र मैले घर बनाउँछु। पहिला त तपाईँहरूले यति जग्गा निकाल्नुहुन्छ जुन जग्गामा घर बनाउन पोसिबल छ। अब त्यसपछि क्लाइन्टलाई सोध्ने कि उसलाई कतिवटा रुम चाहियो। अब उसँग 3 आना जग्गा छ तर उसले 10वटा रुम चाहियो भन्छ, अनि हामीले मिल्दैन 10वटा रुम बनाउन, यतिवटा रुमसम्म निस्किन्छ भनेर उसलाई इस्टिमेट दियो कि त कोही क्लाइन्टलाई थाहा हुन्छ यतिवटा मात्र रुम चाहियो भनेर। अब मान्छे अनुसार हुन्छ है। अब जस्तै अब सुरुमा तपाईँहरूले कोलुम कहाँ राख्ने यस्तो डिसाइड गर्नुहुन्न कि जस्ट रुम कतिवटा निकाल्ने। जस्तै अब यो बिल्डिङ छ भने यो बिल्डिङमा ल म यहाँनिर एउटा बेडरुम बनाउँछु, यसरी एउटा बेडरुम बनाउँछु, त्यसपछि यहाँनिर एउटा बाथरुम बनाउँछु भनेर तपाईँहरूले यसरी डिसाइड गर्नुहुन्छ होइन। यो ठाउँमा म एउटा बाथरुम निकाल्छु अनि यसरी अब अट्याच बाथरुम राख्ने हो कि लाइक कमन बाथरुम राख्ने त्यो डिसाइड गर्नुहुन्छ। यस्तो कुराहरू डिसाइड गर्नुहुन्छ है। सबैभन्दा फर्स्टमा हामीले के डिसाइड गर्नुपर्छ भने भर्याङ कहाँ राख्ने भनेर डिसाइड गर्नुपर्छ जहिले पनि बिल्डिङ बनाउँदा होइन। जस्तै हेर्नु त, यो प्लान मैले बनाउनु पऱ्यो भने अब मैले यति जग्गामा घर बनाउनु भनेर मलाई थाहा भयो। यति जग्गामा घर बनाएपछि अब एन्ट्री कहाँबाट दिने भन्ने कुरा क्या। जस्तै अब तपाईँले रोड नभएको साइड यता साइडबाट म एन्ट्री दिन्छु भन्यो भने यता साइडमा मेन डोर राख्छु भन्यो भने अब यो साइडमा रोड नै छैन भने अब कसरी जाने मान्छे यहाँसम्म होइन, यहाँसम्म पुग्न बाटो त चाहियो नि त। भने जहिले पनि जुन साइडमा रोड छ अब त्यतै साइडतिरबाट एन्ट्री दिनुहुन्छ। अहिले हाम्रो रोड भएको साइड यतातिर थियो भने हामीले यो साइडबाट यसरी मान्छे भित्र छिर्ने एन्ट्री दियो होइन। हामी रेकर्डिङ दिन्छु ल म। जस्तै हेर्नु त, मैले जुन साइडमा रोड छ त्यो साइडबाट एन्ट्री दिएँ यसरी होइन। अब मैले यहाँ एन्ट्री दिइसकेपछि अब हेर्नु त, फर्स्टमा मान्छे यो ढोकाबाट भित्र छिर्छ होइन। मान्छे ढोकाबाट भित्र छिरिसकेपछि अब हाम्रो लाइक कसरी चाहिँ अब भर्याङ राख्ने भन्ने क्या। जस्तै अब मान्छे यहाँबाट छिर्यो, छिर्न पाएको छैन भर्याङ राख्ने कि छिरेपछि पहिला लिभिङ रुम राख्ने, यो कुरा डिसाइड गर्ने हो क्या। जस्तै अब तपाईँको घरमा यो फ्लोर मैले भाडामा दिन लागिरहेको छु भने तपाईँले छिर्यो अनि छिर्न पाएको छैन, फर्स्ट टाइममा लिभिङ रुम आयो भने भाडामा बस्ने मान्छेको लिभिङ रुममा छिर्ने अनि त्यहाँबाट भर्याङमा चढ्ने बनाउनु त मिल्दैन। भने तपाईँहरूले अब यो फ्लोर मैले भाडामा दिन लागिरहेको छु भने तपाईँको एन्ट्री हुन पाएको छैन, एन्ट्रीमै भर्याङ बनाउनुहुन्छ यसरी है। अब यो भर्याङको लागि कति स्पेस, अलिकति स्पेस त भर्याङले खान्छ। भर्याङ भनेको तपाईँको बिल्डिङमा एउटा फ्लोरलाई अर्को फ्लोरमा उसले कनेक्ट गर्छ, तर के हुँदैन भने उसले स्पेस चाहिँ खान्छ। यो ठाउँमा तपाईँले रुम बनाउन पाउनु भएन भने तपाईँले आफ्नो बिल्डिङको केही पार्ट त भर्याङ बनाउन छुट्याउनु पऱ्यो। हो, यो भर्याङ कहाँ राख्ने भन्ने कुरा फर्स्टमा डिसाइड गर्नु पऱ्यो होइन। जस्तै अब तपाईँहरूको एन्ट्री जहाँ छ त्यो, जस्तै अब मेरो यो बिल्डिङमा यता रोड छ, मैले यताबाट छिर्नेवाला एन्ट्री राखेँ भने मैले यहाँबाट छिरेपछि यो ठाउँमा भर्याङ राखेँ भनेर डिसाइड गरेँ होइन। अब यो ठाउँमा भर्याङ राखेँ भने यो ठाउँमा रुम राख्न पाएन है। अब यो भर्याङ जस्तै अब यस्तो हुन्छ हेर्नु त, यो फ्लोर भाडामा दिने, जस्तै अब तपाईँहरूले अर्को प्लान, जस्तै यो प्लान हेऱ्यो भने यसमा हेर्नु है, मेरो यो ठाउँमा यहाँबाट छिरेको छ, एन्ट्री यहीँबाट छ, छिरेपछि फर्स्टमा भर्याङ छ।
किन भन्दाखेरि यो फ्लोरमा भाडामा दिन्छु भनेपछि अब म यहाँबाट छिर्छु, भाडामा बस्ने मान्छेको लागि यो फ्ल्याट दिएँ भने मैले ऊ यो ढोकाबाट छिर्छ, उसको लिभिङ रुमहरू यहाँ छ, माथि चढेपछि म आफ्नो फ्लोरमा पुग्छु होइन। अब माथिको फ्लोरमा गएर चाहिँ मैले भर्याङ यसरी भित्रबाट दिन पाएँ क्या। अब मैले यो भर्याङलाई कन्टिन्यू गर्नु पर्दैन, किनकि मैले अब यो ठाउँमा रुम माथि गएर मैले यो ठाउँमा रुमै पनि बनाउन मिल्यो होइन। अब छत पनि निकाल्न मिल्यो, रुम पनि बनाउन मिल्यो, किनकि अब यो फ्लोरदेखि चाहिँ म एक्लै बस्छु यो घरमा भनेर मलाई थाहा छ, पहिले क्लाइन्टको रिक्वायरमेन्ट थाहा छ भने अब लिभिङ रुमबाट भर्याङ दिँदा नि फरक पर्दैन, एउटै फ्यामिली बस्ने हो भने। त्यही भएर अब बङ्गला टाइपको घर बनाइरहनु भएको छ भने अब भित्रबाट भर्याङ बनाउँदा हुन्छ, नत्र बाहिरबाट बनाउँदा हुन्छ। जे भने अब तपाईँहरूले भाडामा दिने खालको घर बनाइरहनु भएको छ भने फर्स्टमा भर्याङ कहाँ राख्ने भनेर डिसाइड गरिहाल्नुहुन्छ। अब भर्याङ कहाँ राख्ने भनेर डिसाइड गरिसकेपछिको स्टेप भनेको रुमहरू कति कति साइजको बनाउने, कहाँ कहाँ बनाउने, कतिवटा बनाउने भनेर अब तपाईँहरूले जस्तै अब अहिले यत्तिकै रफली होइन, म यहाँनिर जस्तै अब सुरुमा त तपाईँहरूले रफली डिसाइड गर्नु पऱ्यो कि म यहाँनिर एउटा भर्याङ राख्छु यसरी, अनि यो ठाउँमा मैले भर्याङ राखिसकेपछि अब मैले कुनै ठाउँमा म रुम बनाउँछु। जस्तै अब मैले यो भर्याङ भयो, अब मैले यो साइडमा लिभिङ रुम बनाएँ यसरी होइन। अब यो साइडमा लिभिङ रुम बनाएँ, यतातिर किचन बनाएँ रे। अब यता साइडमा किचन बनाएँ भने बेडरुम कता बनाउने, बाथरुम कता बनाउने, यो कुराहरू हामी डिसाइड गर्छौँ यसरी है। अब जस्तै मैले एउटा यो ठाउँमा एउटा बेडरुम निकाल्छु, अनि त्यसपछि कुनै ठाउँमा एउटा बाथरुम निकाल्छु, त्यसरी मैले एउटा प्लान रुम रुममा यसलाई डिभाइड गर्छु। अहिलेसम्म हामीले कोलुम राखेको छैन। अब कत्रो जस्तै अब कोलुम धेरैवटा राख्यो भने महँगो पर्छ क्या घर कन्स्ट्रक्सन गर्न। जस्तै अब तपाईँहरूले सानो एरियामा जस्तै 1000 स्क्वायर फिटको एरियामा 20वटा कोलुम राखिदियो भने त अब कन्स्ट्रक्सन कस्ट धेरै पर्यो। जस्तै अब तपाईँको एउटा कोलुम भनेको 5 लाख त्यसरी इस्टिमेट गर्नु होइन। एउटा कोलुमको कन्स्ट्रक्सन कस्ट मिनिमम 5 लाख राख्यो भने पनि तपाईँहरूलाई अब तपाईँले 20वटा कोलुम राख्यो भने 5-5 लाखले 1 करोड रुपियाँ गयो तपाईँको होइन। अब हामीले के गरेका छौँ भन्दाखेरि कन्स्ट्रक्सन कस्ट घटाउनको लागि तपाईँले कोलुमको नम्बर कम राख्नुहुन्छ, तर यति कम पनि राख्नु भएन कि यो बिल्डिङ सेफ नहोस्। भनेपछि हामीले मिलाएर लाइक कतिवटा कोलुम राख्दा पुग्छ भनेर राख्छौँ होइन। जेनरली कोलुमको स्पेसिङ 14 फिट 6 इन्चीभन्दा ठुलो, जस्तै हेर्नु त यहाँ कति छ, यो center to center spacing between columns हो, 12 फिट 2 इन्ची, 8 फिट, 11 फिट 11 इन्ची, 5 फिट 11 इन्ची यस्तो छ है। तपाईँको यो स्ल्याबको साइज ठुलो भयो भने हाम्रो बिल्डिङमा लोड ट्रान्सफर कसरी हुन्छ भने यो स्ल्याबमा जति लोड आउँछ सबै लोड यो बिममा ट्रान्सफर हुन्छ, अनि त्यसपछि यो बिममा ट्रान्सफर भएको लोड यो कोलुममा ट्रान्सफर हुन्छ होइन। भनेपछि यो स्ल्याबको लोड यो चारवटा कोलुममा जान्छ है। अब तपाईँको स्ल्याब ठुलो भयो भने धेरै लोड जान्छ कोलुममा, कोलुममा धेरै लोड गयो भने कोलुमलाई धान्न गाह्रो हुन्छ। भनेपछि जेनरली के हुन्छ, एकदमै ठुलो स्ल्याब बनाउँदाखेरि ठुलो साइजको कोलुम, ठुलो फाउन्डेसन रिक्वायर्ड हुन्छ, त्यसले गर्दा कस्ट बढ्छ। भने हामीले ठिक्क साइजको स्ल्याब बनाउन ट्राई गर्ने हो, एकदम ठुलो पनि नै एकदम सानो पनि नै। सानो बनायो भने कोलुमको नम्बर इन्क्रिज भयो नि त। भने हाम्रो एन्ड गोल कस्तो हुन्छ भने यो कोलुमको सेम नदिँदा हुन्छ। अब त्यो भनेको फिक्स रिक्वायरमेन्ट होइन है, अब कहिलेकाहीँ कट्छ, तर रिकमेन्डेसन के हो भने नकटाइकन तपाईँहरूले ठिक्कको साइजको सेन्टर टु सेन्टर स्पेसिङ राख्यो भने तपाईँहरूको लाइक सानो साइजमा कोलुम पास पनि हुन्छ, अनि तपाईँको बिल्डिङ सेफ पनि हुन्छ, कोलुम पनि धेरै खर्च हुन्न। भने 14 फिट 6 इन्ची, 13 फिट, 12 फिट यस्तो डिस्टेन्समा कोलुमहरू राख्नुहुन्छ। अब कहीँ कहीँ 8 फिटमै राख्नुपर्छ यसरी होइन। भने अब आर्किटेक्चरल रिक्वायरमेन्ट त आफ्नो ठाउँमा छँदैछ, तर अब हामीलाई कति डिस्टेन्ससम्म राख्दाखेरि पुग्छ भनेर हामी चेक गरेर नम्बर अफ कोलुम्सहरू डिसाइड गर्छौँ है। अब यो नम्बर अफ कोलुम्स डिसाइड गर्ने बेलामा कोलुमको एउटा मिनिमम साइज हुन्छ। जस्तै अहिले तपाईँहरूले यो कोलुमको साइज हेऱ्यो भने यो कोलुमको साइज भनेको मैले कोलुमको हाइट भनेको होइन, कोलुमको लेन्थ र ब्रेथ भनेको है। जस्तै तपाईँले यो कोलुमको लेन्थ हेऱ्यो भने उसको 1 फिटको लेन्थ हुन्छ है। अनि अर्को साइडबाट हेऱ्यो भने यसको विड्थ पनि 1 फिटको हुन्छ। यो 1 फिट बाई 1 फिट भनेको हाम्रो कोलुमको साइज भयो अहिलेको लागि होइन। हाम्रो कस्तो छ भन्दाखेरि मापदण्डहरू टाइम टाइममा चेन्ज भइरहेको छ है। जस्तै अब हाम्रो भूकम्प आउनुभन्दा अगाडि मापदण्ड कस्तो थियो भन्दाखेरि अरू साइज नै पास हुन्थ्यो, स्ट्रक्चरल ड्रइङ गर्नै पर्दैन थियो। त्यो टाइममा अब 9 बाई 9को कोलुम, 9 इन्ची है, 9 बाई 9 भनेको 9 इन्ची बाई 9 इन्चीको कोलुम अथवा 9 इन्ची बाई 12 इन्चीको कोलुम, यो साइजहरूमा नि पास भइरहेको थियो। अब तपाईँहरूले पुरानो पुरानो बिल्डिङहरू भ्यालुएसन गर्न गयो भने 9 इन्ची बाई 12 इन्ची, 9 इन्ची बाई 9 इन्चीको बिल्डिङहरू छ। अब त्यो बिल्डिङ अहिले बेच्दाखेरि त्यसको भ्यालु कम आउँछ, अथवा त्यो बिल्डिङलाई तपाईँले ब्याङ्कमा राखेर लोन निकाल्न खोज्यो भने पनि कम आउँछ। भने तपाईँहरूले मापदण्ड फलो गरेर बनाएको बिल्डिङको ब्याङ्कबाट लोन निकाल्न अथवा तपाईँहरूले बेच्दाखेरि भ्यालु आउँछ नि त। त्यही भएर मान्छेहरूले अब हामीले गर्दाखेरि सकेसम्म डकुमेन्ट मिल्ने गरी त बनाउँछौँ। जस्तै हेर्नु त अहिलेको लागि काठमाडौँ, अब काठमाडौँ भ्यालीभित्र मात्र है तपाईँहरूको के भयो भने कोलुमको साइज बढेर 14 बाई 14को युज गर्न रिकमेन्ड गरेछ भनेको तपाईँको धेरै जसो ठाउँमा 12 बाई 12 नै चल्छ अहिले पनि, 12 बाई 12को कोलुममा पास भइरहेको छ होइन। तर नयाँ रिकमेन्डेसन चाहिँ अब 14 बाई 14को कोलुम युज गर्ने भएको छ भने अब अहिले अब बन्नेवाला बिल्डिङ फ्युचर त्यो चाहिँ 14 बाई 14 कोलुम हुन्छ बेसिक साइज है। अहिलेसम्म चाहिँ 12 बाई 12 नै हो।
बुझ्नुहुन्छ है। अब 12 बाई 12 मिनिमम साइज हो भने योभन्दा सानो साइजको म कोलुम बनाउँछु भन्यो भने पाइँदैन नगरपालिकामा। भने जेनरली फर्स्टमा तपाईँहरूलाई 12 बाई 12को साइज दिएर कोलुम दिएर हुन्छ कि त 14 बाई 14 है। अब फ्युचरमा त्यसरी हाम्रो कोलुमको साइज आयो। अब यो कोलुम बनाइसकेपछि अनि अब हामीले सबै कुराको जेनरल साइजहरू थाहा हुनुपर्छ क्या। जस्तै यो कोलुमको साइज 12 बाई 12 हो भने यो भित्ताहरू, यो भित्ता इन्चीको, यो इन्टरनल वालहरू 4 इन्चीको हुन्छ। यो भनेको जहिले पनि 9 इन्ची 4 इन्ची होइन। अब ब्रिक नै युज गर्नुपर्छ भन्ने छैन, तर हामीले ब्रिक वाल युज गर्यो भने जस्तै कन्स्ट्रक्सन मटेरियल फरक हुनसक्छ, आजकल एएसी ब्लक युज गर्छ, त्यो गऱ्यो भने त्यसको थिकनेस फरक हुन्छ होइन। तर अब हामीले मानौँ ब्रिक वाल युज गर्यो भने यो ब्रिक वाल युज गर्दाखेरि 9 इन्चीको थिकनेस अनि यो 4 इन्चीको थिकनेस। अब तपाईँले 9 इन्ची यो हाफ ब्रिक वाल, यो फुल ब्रिक वाल होइन, तपाईँले आउटर वाल्सहरूमा हाफ ब्रिक वालको बनाएर 4 इन्चीको लगाइदिन्छु भन्यो भने नगरपालिकाको पास हुँदैन। भने हामीले यो आउटर वाल्सहरू सबै 9 इन्चीको बनाउनुपर्छ। अब तपाईँले हेऱ्यो भने हेर्नु त आउटर वाल्सहरू सबै मोटो छ नि है। यो भनेको आउटर वाल्सहरू सबै हामीले 9-9 इन्चीको राख्नै पर्छ। 9 इन्चीको भनेको फुल ब्रिक वाल है। अनि तपाईँहरूले भित्रको वाल्सहरू 4-4 इन्चीको राख्दा हुन्छ। अब यो भित्रको वाल हामीले 9 इन्चीको कहिले पनि राख्दैनौँ, किनकि अब भित्रको वाल तपाईँले 9 इन्चीको बनायो भने तपाईँको रुमको साइज सानो भयो पहिला, किनकि यो वाल मोटो हुन्छ। बिल्डिङ महँगो पनि भयो, सेफ पनि भएन, अनि यसले रुम पनि खायो भने हामी बेकार यो वाल 9 इन्चीको बनाउँदै बनाउँदैनौँ। यो बाहिरको वालमा अब पानी पर्छ कि त यो बाहिरको वालले अरू लोडहरू रेजिस्टको बनायो, नगरपालिकाले रिकमेन्ड गरे। अब साइटमा सबै ठाउँमा 9 इन्चीको बनेको छैन, तर एटलिस्ट नगरपालिकामा पास गर्ने बेलामा चाहिँ यो सबै कुराहरू 9-9 इन्चीको बनेको छ है। अब यो साइजहरू हामीलाई थाहा हुनु पर्यो। अब एक्सटर्नल वालहरू 9-9 इन्चीको हालिदिन्छौँ, इन्टरनल वालहरू 4-4 इन्चीको हाल्छौँ। अब कहाँनिर पार्टिसन गर्ने भनेर सोच्ने हो क्या। जस्तै अब तपाईँले कोलुम कहाँनिर राख्ने भनेर पछि सोच्नुभयो, पहिला पार्टिसनहरू सोचिसक्नुभयो, यो रुम यो रुम यो रुम बनाउँछु भनेपछि होइन। त्यो सब कुरा सोचेपछि तपाईँसँग एउटा यो प्लान अब तपाईँले क्लाइन्टलाई देखाएर यो प्लान ठिक छ कि नै, अब यस्तो खालको, तर यो 12 बाई 12मा पास हुन्छ भन्ने कुरा ग्यारेन्टी हुँदैन क्या। त्यो भनेको चाहिँ अब हामीले इट्याप्समा चेक गरेर निकाल्ने भनेको यो 12 बाई 12को साइजमा यो कोलुम, यो बिल्डिङको लोड यो कोलुमले धान्न सक्छ कि सक्दैन, त्यो कुरा अब हामीले एनालाइज गरेर चेक गर्नु पर्यो। भने तपाईँले यो बिल्डिङको म्युनिसिपल ड्रइङ बनाउनुभन्दा अगाडि पहिला एटलिस्ट यो कोलुम यो साइजमा पास हुन्छ कि हुँदैन, जति स्पेसिङ राखिरहेछ, जति लोड दिइरहेछ त्यति लोडमा यही साइजको कोलुमले धान्न सक्छ कि सक्दैन हो, यो चेक गर्ने भनेको चाहिँ एनालिसिस गर्ने काम हो। अब त्यो चाहिँ हामी यो क्लासमा गर्छौँ है। अब जस्तै तपाईँले पहिला यो कोलुमको पोजिसन डिसाइड गर्नुभयो, रुमहरू डिसाइड गर्नुभयो, त्यसपछि अब स्ट्रक्चरल एनालिसिस गर्ने मान्छेले हजुर के भन्न सक्छ भने तपाईँको कोलुमको नम्बर पुगेन, कि त कोलुमको डिस्टेन्स बढी भयो, कि त कोलुमको साइज पुगेन, हो यो कुराहरू चाहिँ अब थाहा पाउने, त्यसपछि बल्ल एलिभेसन सेक्सन बनाउन थाल्ने हो क्या है। अब यो प्लानमा तपाईँहरूले रिड गर्नु किन जान्नु पऱ्यो भने जस्तै हेर्नु त यो साइडमा झ्याल छैन, यो साइडमा झ्याल छैन है। झ्याल नभएको साइड भनेको तपाईँले यहीँ हेरेर थाहा पाउनु पऱ्यो, यता हेर्दाखेरि थाहा हुन्छ कि यो साइडमा झ्याल हुँदैन, यो साइडमा झ्याल हुँदैन, किनकि हामीले 5 फिट छोडेकै छैन जग्गा। जुन साइडमा 5 फिट छोडेको छ त्यो साइडमा झ्याल राख्न पायौँ है। तर हामीलाई अब बाल्कनी निकाल्नु पऱ्यो भने त बाल्कनी जस्तै अब यहाँनिर यसरी क्यान्टिलिभर बाल्कनी निकालिरहेछ, यसरी यतापट्टि पनि बाल्कनी निकालिरहेछ। अब 5 फिट मात्र जग्गा छोडेर बाल्कनी निकाल्न पाइँदैन, झ्याल त बनाउन पाइन्छ, तर अब तपाईँलाई बाल्कनी निकाल्नु पऱ्यो भने अझै 2.5 फिट एक्स्ट्रा छोड्नु पऱ्यो भने अब नगरपालिकाको मापदण्ड अनुसार अब तपाईँले के छ मापदण्ड बुझ्नु है। अब अहिलेको लागि जस्तै अब तपाईँहरूले हेर्नु त यहाँनिर उसले 8 फिट छोडेको छ होला है, 8 फिट छोडेको छ है, यो जग्गादेखि 8 फिट छोडेको छ, बढी छोडेको छ भने यो साइडमा नि उसले बाल्कनी निकाल्न पायो। तर उसले 5 तपाईँहरूलाई के चाहियो, अब बाल्कनी निकाल्नु छ भने सेटब्याक 8 फिट छोड्नु पऱ्यो, तपाईँहरूले झ्याल मात्र बनाइ पुग्छ भने 5 फिट मात्र छोड्दा पुग्छ। हो यो सब मापदण्डहरू फलो गरेर हामीले एउटा यत्तिको प्लान बनाउँछौँ है। यो प्लान बनाइसकेपछि अब हेर्नु त यो प्लानमा अरू अरू कुरा हेर्नु त, जस्तै यहाँनिर एउटा भोइड छ है, यस्तो भोइड है, यतापट्टि पनि एउटा भोइड छ है। हो यो भोइड किन अब जस्तै हेर्नु यहाँ झ्याल राख्न पाइँदैन है, अब राखेको छ, अब ड्रइङमा एटलिस्ट राख्न पाइँदैन। अब साइडमा तपाईँहरूले देख्नुभयो होला कतिवटा ठाउँमा 5 फिट छोडेको हुँदैन, तर भेन्टिलेसनको लागि मात्र भनेर भए पनि एउटा नखुल्नेवाला ओपनिङ चाहिँ राखिदिएको हुन्छ है। अब त्यो नखुल्नेवाला जस्तै अब यहाँ टोइलेट छ, अब टोइलेट राखेर भेन्टिलेसन दिएन भने त मिल्दैन, जस्तै अब पाइप पनि पास गर्नु पऱ्यो एउटा होइन। अर्को भनेको जस्तै टोइलेटबाट पाइपहरू कतै पास गर्नु पऱ्यो, तपाईँले यता साइडमा जग्गा छोडेकै छैन, अर्काको जग्गामा गएर पाइप लग्न पाइँदैन, तपाईँले यता केही पनि छोड्नु भएन। अनि भेन्टिलेसनको लागि पनि यहाँ झ्याल खोल्न नै पाइँदैन, किन यता साइडमा त अर्को मान्छेको जग्गा छ, उसले यहाँ टाँसेर बनाउनै पाउँछ नि घर। अब त उसले यहाँनिर यसरी टाँसेर घर बनाइदियो भने अब यो झ्यालको त के भ्यालु भने झ्याल त छोपिन्छ पुरै होइन। अब झ्याल राख्दिनँ म छोपेर बनाउँछु भन्यो भने त तपाईँको यो झ्यालको काम लागेन भने एटलिस्ट हामीले भेन्टिलेसन प्रोभाइड गर्नु भए पनि हामी त थोरै भोइड चाहिँ प्रोभाइड गरेको छ। अब यो भनेको जबरजस्ती गरेको जस्तै कुरा हो होइन। यो कुरा अब तपाईँहरूले राम्ररी गर्न पाउनुहुन्न भनेको अब के गरी मिलाउने भन्ने त छ होइन, तर अब गर्न पाइँदैन है। अब यसरी तपाईँहरूले यहाँनिर भेन्टिलेसन राख्नको लागि पाइप पास गर्नको लागि भनेर भोइड राख्यो, तर भेन्टिलेसन प्रोभाइड गर्यो होइन, यसरी नखुल्नेवाला झ्याल राखेर। अब जस्तै तपाईँले यता यता पनि टोइलेट छ, त्यही भएर भोइड राख्यो होला होइन। यो साइडमा स्टोर रुम छ है, तर अब कुनै फ्लोरमा गएर टोइलेट छ होला क्या, नत्र भने हामी यत्तिकै त भोइड राख्दैनौँ। जस्तै अब हेर्नु त यता साइडमा टोइलेट छ, अब यो टोइलेटहरू भयो भने यो टोइलेटको लागि भेन्टिलेसन कसरी प्रोभाइड गर्ने, यो टोइलेटको लागि लाइक पाइप कताबाट लग्ने भनेर हामीले के गर्छौँ भने जेनरली एउटा ठाउँमा भोइड यसरी प्रोभाइड गरिदिरहेको छ उसले है, ताकि यहाँबाट एटलिस्ट पाइप लग्न मिलोस्। अब झ्याल न यो प्लानमा झ्याल राखेको देखाएको छैन होइन, यो भोइडमा झ्याल राखेको छैन, तर जेनरली अब साइटमा गर्ने बेलामा उसले भेन्टिलेसन प्रोभाइड गर्ने यहाँनिर नखुल्नेवाला झ्याल चाहिँ राखिदिरहेको हुन्छ, तर त्यो अब हामी गर्दैनौँ लिगली है। अब यो भोइडको कुरा पनि बुझिहाल्नु भयो होला। अब जस्तै अब यो प्लान तपाईँहरूलाई स्टडी गर्दा सब कुरा के के हो भनेर थाहा पाउनु पऱ्यो क्या। जस्तै यो window W1 W4 W2 D1 D2 लेखाएको छ नि, यो भनेको डोर विन्डोहरू हो। हामीले यस्तो डोर विन्डो बनाएपछि यहाँनिर डोर विन्डो सेड्युल भनेर लेखा हुन्छ एउटा होइन, यसमा साइज लेखा हुन्छ क्या, डोरको साइज कति हो, विन्डोको साइज कति हो, मेन डोरको साइज कति हो भनेर है। यो हाम्रो पिङ्क कलरको जुन छ योहरू विन्डोहरू हो, अनि यो चाहिँ हाम्रो डोर हो क्या, हेर्नु त D1 D2 लेखेको, अनि यो चाहिँ हाम्रो मेन डोर लेखेको डोरहरू हो है। अब तपाईँहरूले एटलिस्ट यो प्लान हेरेपछि यो डोरहरू हो भनेर थाहा हुनु पऱ्यो। अनि त्यसपछि यो वालको साइजहरू 9 इन्ची 4 इन्ची छ भनेर थाहा हुनु पऱ्यो, यो कोलुमको साइज 1 फिट बाई 1 फिट छ अहिले भनेर थाहा हुनु पऱ्यो। यस्तो कुराहरू हामीलाई आइडिया हुनुपर्छ है। अब हेर्नु त यो प्लान चाहिँ कतिवटा हुन्छ भने जस्तो तपाईँले एक तल्ला बनाउनु भयो, त्यसको माथि फर्स्ट फ्लोर प्लान, यो ground floor plan, first floor plan, second floor plan गरेर होइन। जस्तै अब यहाँ हेर्नु कतिवटा प्लान छ, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा प्लान छ भने यो 4 तल्लाको बिल्डिङ हो, किनकि हाम्रो लास्टमा एउटा रुफ प्लान हुन्छ क्या यसरी है। जस्तै हेर्नु त मेरो यो स्टेयर केस छ होइन, यो स्टेयर केसको यहाँ माथि कभर आयो यसरी स्टेयर केस कभर। अब यतापट्टि एउटा रुम अझै रहेछ, अनि के भयो भने यसको माथि चाहिँ छत छ हाम्रो, भने यो ठाउँमा पनि छतै हो, यो चाहिँ लोवर टेरेस भयो होइन। यहाँबाट एउटा फलामको भर्याङ राखेर हामी यो माथि पनि जान सक्यौँ, पानी ट्याङ्की माथि राख्यो भने होइन, किन यही फ्लोरमा राख्यो भने माथि नजान पनि मिल्छ। अब त्यो कसरी डिजाइन गर्नुहुन्छ त्यो आफ्नो कुरा हो होइन, तर जे भए पनि यो फ्लोरभन्दा माथि हाम्रो छत हुन्छ भने यो चाहिँ हाम्रो रुफ प्लान हो, यो भनेको नयाँ तल्ला होइन भने हामीसँग 4 तल्लाको बिल्डिङ हो। अब तपाईँहरूले सेक्सन एलिभेसनमा हेऱ्यो भने थाहा हुन्छ, हेर्नु त ठ्याक्क हाम्रो यो 4 तल्लाको बिल्डिङ हो है, 1 तल्ला 2 तल्ला 3 तल्ला 4 तल्ला। अब हामीलाई यो 4 तल्लाको बिल्डिङ हो भन्ने कुराको आइडिया हुन्छ प्लानहरू हेरेर। अब एलिभेसन, अब यसमा तपाईँहरूले हेऱ्यो भने हेर्नु त यहाँ तल फुटिङ छ है। यो बिल्डिङको एलिमेन्ट्सहरू के के हुन्छ भने यो तलपट्टिको पार्ट भनेको फुटिङ हो है, यो तलको पार्टलाई हामी सब स्ट्रक्चर भन्छ, माथिको पार्टलाई हामी सुपर स्ट्रक्चर भन्छ। हामी इट्याब्समा सुपर स्ट्रक्चरको एनालिसिस गर्छौँ, त्यो भनेको यो ग्राउन्ड लेभलभन्दा माथि जुन हाम्रो सुपर स्ट्रक्चर छ यति पोर्सनको एनालिसिस हामीले इट्याब्समा गर्छौँ। अब योभन्दा मुनिको जुन पार्ट छ यो सब स्ट्रक्चर फुटिङको एनालिसिस हामी सेफबाट गर्छौँ है। तपाईँहरूले नोटिस गर्नुभयो भने हेर्नु त यो फुटिङ र यो फुटिङ अलिकति फरक छ। यो फुटिङ हेर्नु त इसेन्ट्रिक छ भनेको मेरो कोलुम यो कोलुम भयो है, यो कोलुम यसरी माथिबाट आयो अनि मेरो फुटिङ यहीँ एन्ड भइरहेछ। यो फुटिङ चाहिँ यतापट्टि पनि फुटिङ छ, यता पनि फुटिङ छ भनेको जस्तै मेरो यो इसेन्ट्रिक फुटिङ हो क्या। जस्तै तपाईँको जग्गा कस्तो छ त्यसमा भर पर्छ। हेर्नु त मेरो जग्गा यतापट्टि पुरै टाँसेर बनाएको छ, अर्को मान्छेको यता साइडमा अर्को मान्छेको जग्गा छ। अब हामीले स्ट्रक्चर ड्रइङ हेऱ्यो भने अलिकति क्लियर होला। हेर्नु त हामीले क्लासमा यो स्ट्रक्चर अघिको ड्रइङ चाहिँ हामी क्लासमा बनाउँदैनौँ, तर हामी स्ट्रक्चर ड्रइङ बनाउन लास्टसम्ममा सिक्छौँ है। जस्तै हेर्नु त यो हाम्रो स्ट्रक्चर ड्रइङ भयो भने यो स्ट्रक्चर ड्रइङमा जस्तै फुटिङको प्लान भयो एउटा है, ट्रेन्च प्लान। अब हेर्नु त यसमा कस्तो छ भने यो फुटिङ F1 हेर्नु है त, यो फुटिङ F1 भनेको 6 फिट बाई 6 फिटको छ, कोलुम ठ्याक्क बिचमा छ अनि यसको चारैतिर हामीले फुटिङ, जस्तै यो फुटिङलाई ट्रेन्च खन्यो भने यसको चारैतिर हामीले फुटिङ एक्सटेन्ड गर्न पायो। तर अब मानौँ मेरो जग्गा, अब जग्गा कस्तो छ जस्तै हेर्नु त, यदि हाम्रो जग्गा हेर्नु है, जस्तै हाम्रो जग्गा यस्तो छ अरे होइन, यो चाहिँ यदि यो हाम्रो जग्गा हो होइन, यस्तो यस्तो खालको जग्गा छ अरे होइन। अब यो जग्गामा मैले घर बनाउँदाखेरि मैले मेरो कोलुम कहाँनिर राख्छु, जस्तै मैले आफ्नो कोलुमलाई यहाँनिर यहीँ राखेर क्या यसरी है, यसरी कोलुम राखेर। अब मैले यो कोलुम यहाँनिर छ, अब मैले यो कोलुमको लागि फुटिङ बनाउनु पऱ्यो भने अब मैले फुटिङ बनाउने बेलामा हेर्नु त मैले यस्तो फुटिङ बनाउन पाउँदिनँ नि त, किन भन्दाखेरि यो त अर्को मान्छेको जग्गा हो। अब मैले अर्को मान्छेको जग्गामा गएर आफ्नो फुटिङ राख्नै पाउँदिनँ भने यो केसमा मैले फुटिङलाई आफ्नै जग्गामा सार्नुपर्छ, बुझ्नुहुन्छ है। भनेको मैले आफ्नो फुटिङलाई यस्तै बनाउनु पऱ्यो नि, मेरै जग्गामा अट्ने गरी जसरी अट्छ त्यसरी मेरै जग्गामा अट्ने गरी फुटिङ बनाउनु पऱ्यो। हो यस्तो केसमा हाम्रो फुटिङहरू इसेन्ट्रिक बन्छ क्या, बुझ्नुहुन्छ है। अब यो जस्तो नि अब यस्तै जग्गा छ भनेर जहिले नै यस्तो जग्गा त हुँदैन, त्यही पनि हामीले आफ्नो जग्गामा अट्ने गरी फुटिङ बनाउनु पऱ्यो भने मेरो फुटिङ यस्तो खालको आउला। यो फुटिङ इसेन्ट्रिक छ क्या, भनेको मेरो लोड चाहिँ फुटिङको सेन्टरमा लागिरहेको छैन। जस्तै यो कोलुमको सेन्टरमा लोड आउँछ है, फुटिङको लोड, फुटिङमा आउने लोड भनेको यो कोलुमबाट त आउने हो नि त। कोलुमबाट फुटिङमा ट्रान्सफर हुँदा अहिले यहाँनिर लोड सेन्टरमा छ लोड भने यो चारैतिर डिस्ट्रिब्युट हुन्छ, सियर डिस्ट्रिब्युसन मिलेर हुन्छ। यस्तो खालको फुटिङ भनेको आइसोमेट्रिक फुटिङहरू भयो होइन। यही फुटिङलाई मैले यस्तो बनाउनुको सट्टा सपोज मैले आफ्नो जग्गा, मेरो जग्गा नभएर मैले यस्तो बनाउनु पऱ्यो भने यो जुन नयाँ यो फुटिङ छ नि, यो फुटिङ भनेको चाहिँ इसेन्ट्रिक फुटिङ हो क्या। अब हाम्रो जग्गा कस्तो छ त्यसमा भर पर्छ। जस्तै अहिले तपाईँहरूले अघिको यो प्लानमा, अघि हामीले गरिरहेको जुन प्लान थियो त्यो प्लानमा गएर हेर्नुभयो भने एकछिन ल, तपाईँहरूले अघि हेरिरहेको प्लान कहाँ गयो यो है, ल तपाईँहरूले अघि हेरिरहेको यो प्लानमा गएर हेर्नुभयो भने हेर्नु त, यो तल जुन यो फुटिङ छ नि, यो फुटिङ भनेको इसेन्ट्रिक फुटिङ हो, किनकि यहाँनिर लोड आएको कोलुममा यतापट्टि मेरो जग्गा छैन, त्यही भएर मैले यतापट्टि फुटिङ लग्न पाइनँ भने मैले फुटिङ यसरी बनाउनु पऱ्यो क्या। हो, यो इसेन्ट्रिक फुटिङ हो, यो भनेको आइसोमेट्रिक फुटिङ, यो भनेको इसेन्ट्रिक फुटिङ। अब हाम्रो यो जग्गाको केसमा कस्तो हुन्छ भने तपाईँले यहाँ हेर्नु त, हाम्रो साइड प्लान यस्तो छ होइन, यो साइड प्लान भयो भने अब मैले यहाँको कोलुमको लागि जब फुटिङ बनाउँछु, जस्तै यो कोलुम भनेको यो कोलुम हो है। अब मैले यो कोलुमको लागि जब फुटिङ बनाउँछु नि, यो कोलुमको लागि फुटिङ बनाउने बेलामा मैले चारैतिर आफ्नो फुटिङलाई लग्न पाइनँ, किनकि मेरो उतापट्टिको जग्गा त मेरो होइन नि त, भने मैले जहिले पनि आफ्नो आफ्नो जग्गामा मात्र फुटिङ बनाउन मिल्छ है। जस्तै हेर्नु त, अहिले म हजुर देखाउँछु ल, हेर्नु है। जस्तै मेरो यो कोलुमको लागि मैले फुटिङ बनाएँ भने अब मैले फुटिङ यस्तो बनाएर हुँदैन क्या। जस्तै मैले यहाँनिर यस्तो खालको फुटिङ बनाएँ भने मिल्छ है, कि त मैले यो फुटिङलाई अहिले मैले यस्तो फुटिङ बनाउँछु भनेर यसरी फुटिङ बनाएँ भने पाइँदैन क्या, किनकि यसरी फुटिङ बनाउँदा हेर्नु त यो माथिपट्टि त मेरो जग्गा छैन नि त, माथिपट्टि अर्काको जग्गामा गएर मैले फुटिङ बनाउन पाइनँ भने मैले एटलिस्ट फुटिङ बनाउने बेलामा आफ्नो फुटिङलाई आफ्नै जग्गामा अट्ने गरी त बनाउनै पर्छ भने मैले फुटिङलाई यस्तो बनाउनु पऱ्यो। हो, यो फुटिङ भनेको चाहिँ इसेन्ट्रिक फुटिङ हो क्या। अब यतापट्टि मेरो जग्गा होइन, यतापट्टि मात्र मेरो जग्गा हो भने मैले यतैपट्टि तान्नु पऱ्यो फुटिङलाई। भने तपाईँले अब अहिले यो ठाउँमा बनाउँदाखेरि चाहिँ यस्तो खालको इसेन्ट्रिक खालको फुटिङ बन्छ है। अब यो बाहेक जस्तै अब मैले बिचमा बनाउने बेलामा मैले यहाँ बिचमा फुटिङ बनाउनु पऱ्यो भने अब चारैतिर मेरो जग्गा छ भने यसको चाहिँ मैले चारैतिर यसरी फुटिङ बनाउनु पाउँछु है। अब यो फुटिङहरू डिफ्रेन्ट टाइपको हुन्छ, आइसोलेटेड फुटिङ कि त कम्बाइन्ड फुटिङ। जस्तै अब तपाईँहरूले अहिले कुनै एउटा ड्रइङ हेऱ्यो भने, जस्तै अब स्ट्रक्चर ड्रइङहरू कुनै हेर्नुभयो भने हेर्नु त, यो भनेको हाम्रो स्ट्रक्चर ड्रइङहरू हो है। अब अहिलेको लागि यो हेऱ्यो भने योमा हेर्नु त, यो सब आइसोलेटेड फुटिङहरू हो है। आइसोलेटेड फुटिङ भनेको यस्तो हुन्छ। हामी क्लासको एन्डमा यो फुटिङ बनाउन सिक्छौँ है। अब हाम्रो डिजाइन अब्जेक्टिभ भनेको के हो भने तपाईँहरूले इट्याब्समा डिजाइन गरेर, सेफमा डिजाइन गरेर लास्टमा गएर के सिक्नुहुन्छ भने यो फुटिङको डेप्थ कति राख्ने। डेप्थ भनेको यो डाइमेन्सन जुन छ यो त फुटिङको डेप्थ हो। जस्तै 1 फिट 8 इन्चीको डेप्थमा एउटा फुटिङ बनाएर छ, यो 1 फिट 8 इन्ची किन छ, 1 फिट 8 इन्ची हो राख्नु पऱ्यो। जस्तै यहाँ रडहरू आइरहेको छ भने त दुइटै डिरेक्सनमा, एक्स र वाइ डिरेक्सनमा रड आएको छ। यो रडहरू कति डाइमेन्सनको राख्ने, कति स्पेसिङमा प्रोभाइड गर्ने, यो कुरा हामीले क्यालकुलेट गरेर निकाल्नु पऱ्यो। यो फुटिङको डेप्थ कति राख्ने, यो कुरा क्यालकुलेट गरेर निकाल्नु पऱ्यो। त्यस्तै गरी यो फुटिङको साइज कति राख्ने, किन यो फुटिङ 8 फिट 6 इन्ची 8 फिट 6 इन्चीको छ, किन यो फुटिङ 7 फिट 6 इन्ची 7 फिट 6 इन्चीको छ, यो निकाल्नु पऱ्यो। अनि बल्ल हामीलाई यो ड्रइङ गर्न पोसिबल हुन्छ भने हामीले यो ड्रइङ गर्छौँ क्या क्लासको एन्डसम्ममा, रिपोर्ट नै बनाउँछौँ, ड्रइङ नै गर्छौँ होइन। अनि हामीले यो ड्रइङ गर्नको लागि जस्तै अब यो सब आइसोलेटेड फुटिङहरू हो क्या, बुझ्नुहुन्छ? आइसोलेटेड फुटिङ, त्यो पनि आइसोमेट्रिक फुटिङ, किनकि इसेन्ट्रिक छैन कुनै पनि है। इसेन्ट्रिक फुटिङ भयो भने स्ट्र्याप बिम प्रोभाइड गर्नुपर्छ। जस्तै तपाईँहरूले अहिले अरू कुनै ड्रइङ हेऱ्यो भने हेर्नु त, जस्तै हामीले अब अर्को कुनै स्ट्रक्चर ड्रइङ, जस्तै यो ड्रइङ हेरौँ है त, यो ड्रइङमा हेऱ्यो भने हेर्नु त यहाँनिर कुनै ठाउँमा इसेन्ट्रिक फुटिङ आएको होला। जस्तै हेर्नु त यो कम्बाइन्ड फुटिङ, यस्तो खालको फुटिङलाई कम्बाइन्ड फुटिङ भन्छ है। कम्बाइन्ड फुटिङ भनेको कस्तो हो भने हेर्नु त, दुईवटा कोलुमको लागि एउटै फुटिङ बनायो भने कम्बाइन्ड फुटिङ हुन्छ, अनि हामीले एउटा कोलुमको लागि एउटा मात्र फुटिङ बनायो भने यो आइसोलेटेड फुटिङ हो है। अब हामीले आइसोलेटेड फुटिङ, कम्बाइन्ड फुटिङ सबै खालको फुटिङको डिजाइन गर्छौँ एन्डसम्ममा है। पहिला लोड हेरेर कति लोड आउँछ त्यो हेरेर त्यसको अनुसारमा कति कति राख्न मिल्छ भ्यालुजहरू भनेर निकाल्नु पर्यो। जस्तै हेर्नु त यो जस्तै अब कोलुमको डिजाइन, बिमको डिजाइन सबै हुन्छ है। अनि हामीले जस्तै अब अर्को एउटा ड्रइङ हेरौँ, कुनै ठाउँमा इसेन्ट्रिक फुटिङ आएको ड्रइङ पनि हेरिहालौँ है। जस्तै हेर्नु त यहाँनिर ल इसेन्ट्रिक फुटिङ आयो है, यो फुटिङ इसेन्ट्रिक छ नि त। जस्तै यो F1 footing तपाईँहरूले हेऱ्यो भने यो फुटिङ हेर्नु त, यतापट्टि मेरो जग्गा छैन, यतापट्टि मात्र मेरो जग्गा छ, मैले 5 फिटको फुटिङ सबै आफ्नो जग्गामा राखेँ। यस्तो भयो भने स्ट्रेस डिस्ट्रिब्युसन त फेयर हुँदैन। जस्तै योमा स्ट्रेस डिस्ट्रिब्युसन चारैतिर इक्वल छ, तर यसमा छैन, यतापट्टि बढी स्ट्रेस हुन्छ, यतापट्टि कम हुन्छ, बुझ्नुहुन्छ है। त्यो भएपछि हामीले के गर्छौँ भने एउटा बिम प्रोभाइड गर्छौँ, यो ठुलो बिम हो। यो ठुलो बिम भनेको यो ह्याच गरेको छ नि, यो भनेको स्ट्र्याप बिम हो। भने अब हामीले यो स्ट्र्याप बिम डिजाइन गर्नको लागि हामीलाई थाहा हुनु पऱ्यो हाम्रो फुटिङ इसेन्ट्रिक छ कि छैन। जस्तै अब त्यहीको लागि पनि तपाईँहरूलाई साइट प्लान स्टडी गर्न आउनु पऱ्यो क्या। जस्तै हेर्नु त यो बिल्डिङको लागि हेऱ्यो भने यो साइट प्लान थियो हामीसँग होइन, यो साइट प्लान हेऱ्यो भने यतापट्टि इसेन्ट्रिक छ, यतापट्टि इसेन्ट्रिक छ भने यसरी हाम्रो स्ट्र्याप बिम बन्छ, यसरी हाम्रो स्ट्र्याप बिम बन्छ। अनि यो फुटिङ यताबाट इसेन्ट्रिक हुन्छ, यताबाट इसेन्ट्रिक हुन्छ, तर बिचको फुटिङ इसेन्ट्रिक हुँदैन, किनकि हाम्रो यतापट्टि जग्गा छैन, यतापट्टि पनि हाम्रो जग्गा छैन। अब तपाईँहरूले अहिले हामीले कुन गरिरहेको थियो भन्दाखेरि यो गरिरहेको थियो। ल अब यो हेऱ्यो भने हेर्नु त यसको लागि हाम्रो यतापट्टि जस्तै यो यसको साइड प्लान हेरेर हामीलाई कुन साइडमा इसेन्ट्रिक फुटिङ छ अनि कहाँनिर स्ट्र्याप बिम राख्ने भन्ने आइडिया चाहिँ हुनु पऱ्यो क्या। जस्तै हाम्रो यो साइडमा फुटिङ इसेन्ट्रिक हुन्छ, यो साइडमा इसेन्ट्रिक हुन्छ भने यताबाट माथि स्ट्र्याप बिम जानु पऱ्यो, यताबाट माथि स्ट्र्याप बिम जानु पऱ्यो। यो कुराहरू हामी क्लासमा डिस्कस गरेर स्ट्र्याप बिमको डिजाइन गर्छौँ अनि फुटिङको डिजाइन गर्छौँ होइन, त्यो बुझ्नुभयो है। अब यो भइसकेपछि अब हेर्नु त, यो हाम्रो प्लान हो है। अब यो प्लानको आधारमा हामीले इट्याब्समा गएर मोडल गर्नुपर्छ। म तपाईँहरूलाई अब इट्याब्स खोलेर देखाउँछु है। जस्तै हेर्नु है, इट्याब्सको एकैछिन ल, यो हाम्रो सेभको फाइल हो, म एकछिन सेभ बन्द गर्छु अनि त्यसपछि गरौँला ल। अब हेर्नु है, म एकछिन इट्याब्स ओपन गरिरहेको छु ल। हामीले कस्तो गरेको थियौँ भने अहिले हामीले जे गऱ्यौँ नि त्यो भनेको हाम्रो प्लान हो होइन। अब यो प्लान हामी क्लासमा बनाउनु परेन, यो प्लान तपाईँहरूले लाइक ट्राई गर्दै गर्दा हुन्छ। जस्तै तपाईँहरूसँग एउटा जग्गा छ भने त्यो जग्गामा कसरी घर बनाउने, लाइक कति स्पेस छोड्ने, यो मापदण्डहरू छ। त्यो जग्गा निस्किसकेपछि त्यो जग्गामा कहाँनिर रुम राख्ने, अब यो कुरा तपाईँहरूले सोच्यो भने गर्न सक्नुहुन्छ। जस्तै अब सिभिल इन्जिनियर भयो भने त्यो गर्न सकिन्न भन्ने हुँदैन। जस्ट तपाईँहरूले थट दिनु पऱ्यो कि एउटा जग्गा छ भने त्यो जग्गामा कुन साइजको रुम बनाउने, कहाँ रुम बनाउने भनेर है। त्यो गरिसकेपछि ल जस्तै मानिलिउँ हामीले कुनै एउटा हामीले मोडल बनायो इट्याब्समा। अब जुन भए पनि एउटा मोडल खोल्छु ल म, त्यही मोडल हेरौँ जुन खोल्छ त्यही है। जस्तै हेर्नु त, अब हामीसँग मानिलिउँ एउटा कुनै इट्याब्समा हामीले गर्ने काम चाहिँ के हो भने हामीले अटोक्याडमा त्यो प्लान हामीलाई आर्किटेक्टले दिन्छ अथवा त्यो प्लान हामीले आफै बनाउँछौँ। जसरी भए पनि हामीसँग म्युनिसिपल ड्रइङ छ। अब म्युनिसिपल ड्रइङ भनेको मैले अहिले भर्खर देखाएको प्लान है। अब यो प्लान हामीसँग छ भने यो प्लानलाई हामीले पहिला इट्याब्समा गएर मोडल गर्नु पऱ्यो। जस्तै अहिलेको लागि मानौँ यही प्लान मसँग थियो भने यो प्लानमा अब कोलुमहरूको सेन्टर टु सेन्टर स्पेसिङ पनि थाहा छ, कोलुमको साइज पनि थाहा छ, सबै कुरा थाहा छ भने पहिला हामीले इट्याब्समा यसलाई मोडल गरेर चेक गर्नु पऱ्यो कि जस्तै अहिले मानौँ यो बिल्डिङ यो थियो अरे होइन, भने यो बिल्डिङ इट्याब्समा मोडल गर्ने भनेको के हो हेर्नु त, तपाईँहरूले यहाँ हेर्दाखेरि यो बिल्डिङमा कोलुम छ है, यो भनेको कोलुम। जस्तै म तपाईँलाई एक्सक्लुड गरिदिएको छु है, हेर्नु है, यो अहिले तपाईँहरूलाई इट्याब्स चलाउन आउनु पर्दैन है, आज फर्स्ट क्लास हो, हामीहरू बिस्तारै लाइक 4 5 6वटा क्लासमा यो पोइन्टसम्म पुगिहाल्छौँ, यति मोडल गर्न सक्ने पोइन्टसम्म है। अब त्यो 6वटा क्लासभन्दा अगाडि तपाईँहरूलाई आउनु परेन। जे पनि तपाईँहरूले के हेर्नु भने अहिलेको लागि हामीले यो हेर्नु है, यो हाम्रो बिल्डिङ भयो अरे मानौँ होइन, भने यो बिल्डिङमा यो कोलुम हो है, अनि त्यसपछि यो बिम हो, यो स्ल्याब हो, भने हामीले बिम कोलुम स्ल्याब मोडल गरेको छ। त्यस्तै यो जुन वाल छ नि, यो तपाईँहरूले अहिले देखेको लिफ्टको वाल भयो होइन। यदि कुनै कुनै बिल्डिङमा लिफ्ट छ भने त्यसमा वाल यस्तो हुन्छ हो। यो जुन वाल छ नि, यो वाल भनेको सियर वाल हो। सियर वाल भनेको M20 concrete Fe 500 steel। जस्तै तपाईँहरूले कुनै पनि आरसिसीले बनाएको कुरा हुन्छ नि, हामीले आरसिसी बिल्डिङको एनालिसिस गरेर हो भने रिइन्फोर्स कङ्क्रिट युज गरेर केही कुरा बनाउनु भयो भने त्यो बिल्डिङको स्ट्रक्चरल एलिमेन्ट हो, त्यसले लोड लिन्छ क्या। जस्तै तपाईँको बिल्डिङको वाल भनेको लोड मात्र हो, त्यसले तपाईँको लोड ट्रान्सफर पनि गर्दैन, लोड लिँदा पनि लिँदैन। भने मैले यहाँनिर ब्रिक वाल मोडल गर्दिनँ है। जस्तै तपाईँहरूले यही मोडलमा हेऱ्यो भने यहाँनिर ब्रिक वाल त मोडल गरेको छैन, कहीँ पनि छैन ब्रिक वाल है। तर के गरेको छ, ब्रिक वालको लोड लगाएको होला। जस्तो तपाईँहरूले अहिले म तपाईँहरूलाई देखाइ मात्र रहेको छु है। जस्तै यसमा वालको लोड लगाएको होला है। अब म तपाईँहरूलाई वालको लोड जस्तै म तपाईँहरूलाई देखाउँछु हेर्नु है। जस्तै यो बिल्डिङमा केही केही कुरा होइन, जस्तै म अब वाल लोड भनेर हामीले वाल लोड हेऱ्यो भने, जस्ट म अहिले हेरिरहेको छु, तपाईँहरूले पछि हेर्न सिक्नुहुन्छ नि, हेर्नु है। जस्तै हेर्नु है, अहिले हामीले वाल लोड हेऱ्यो होइन, यहाँ केही भ्यालु लगाइरहेको छ नि, यो भनेको वालको लोड हो। अब वाल हामीले नलगाएको होइन, वाललाई हामीले लोड जसरी ट्रिट गर्छौँ, किनकि वाल भनेको बिल्डिङको स्ट्रक्चरल एलिमेन्ट होइन, किनकि ब्रिकको वालले तपाईँको बिल्डिङको लोड लिँदैन, त्यसले लोड ट्रान्सफर पनि गर्दैन, जस्ट त्यो लोड मात्र हो तपाईँको बिल्डिङको लागि होइन, भने हामीले त्यसलाई लोड जस्तै गरेर ट्रिट गर्छौँ। तर त्यो बिल्डिङको लोड बाहेकको कुरा, जस्तै हाम्रो बिल्डिङको लोड बाहेकको कुरा भनेको कस्तो हुन्छ भन्दाखेरि यो बिल्डिङको बिम, कोलुम, स्ल्याब, सेयरवाल अनि स्टेयर केस यस्तो कुराहरू होइन, यो कुराहरू हामीले यो बिल्डिङमा मोडल गर्न सक्छौँ। अनि मोडल गरेपछि हाम्रो काम के हो भने, हाम्रो एन्ड गोल के हो भने यो कुरा जुन मोडल गरेको छ नि, जस्तै अब हामीले 12 बाई 12को कोलुम अनि 9 बाई 14को बिम अथवा कुनै कुनै डाइमेन्सनको स्ल्याब, सबै कुरा प्रिलिमिनरी डिजाइनबाट थाहा पाएर त्यो साइजलाई मोडल गऱ्यौँ। मोडल गरेपछि हामीले यस्तो हेर्न मिल्छ होइन त, यो बिल्डिङ कसरी मुभ हुँदो रहेछ अर्थक्वेक आउँदा, यस्तो कुराहरू हेर्न मिल्छ। जस्तै अब यो बिल्डिङमा डेड लोड मात्र लाग्यो भने यो बिल्डिङ कसरी मुभ हुन्छ, लाइक यो बिल्डिङमा भाइब्रेसन कस्तो आउँछ। जस्तै हेर्नु त, डेड लोड मात्र आयो भने यो बिल्डिङमा यस्तो तलमाथि मात्र भाइब्रेट भयो। त्यस्तै गरी अब यो बिल्डिङमा डेड लोडको सट्टा कुनै अर्को लोड आएको थियो, जस्तै अहिले मानौँ हामी अर्थक्वेक लोडको लागि हेऱ्यो भने, म तपाईँहरूलाई जस्ट अहिले देखाइरहेको छु, तपाईँहरूले यो हेर्नु पर्दैन ल, हेर्नु है। जस्तै मैले अहिले अर्थक्वेक लोडको लागि एक्स डिरेक्सनको अर्थक्वेक लोडको लागि यो बिल्डिङको म भाइब्रेसन हेर्छु भने अर्थक्वेक लोड एक्स डिरेक्सनमा आयो भने बिल्डिङ यसरी मुभ हुँदो रहेछ भने अब हामीले अर्थक्वेक लोड एक्स डिरेक्सनमा आउँदा यो बिल्डिङ कसरी, यो बिल्डिङले कस्तो रियाक्सन दिन्छ, यस्तो कुराहरू इट्याब्समा हेर्न मिल्छ है। कुनै पनि लोडमा यो बिल्डिङ कसरी मुभ भइरहेछ अनि त्यो लोडमा यो बिल्डिङले कसरी रियाक्ट गर्छ, यस्तो कुराहरू हामीले थाहा पाउँछौँ। अनि त्यसपछि हामीले यो बिल्डिङ डिजाइन गर्ने भनेको चाहिँ यो बिल्डिङको column, beam, slab, staircase, shear wall, यो कुराहरू डिजाइन गर्ने हो। यो बिल्डिङको वाल हामीले डिजाइन गर्नु पर्दैन। जस्तै अब तपाईँले आर्किटेक्चरल रिक्वायरमेन्ट अनुसार जस्तै तपाईँहरूले यही प्लानमा गएर हेऱ्यो भने यो प्लानमा अब जहाँ पनि वाल लगाइदिन मिल्यो। जस्तै अहिले उसले वाल यहाँनिर लगाइरहेछ होइन, अब यो वाललाई सारेर म तल लगाइदिन्छु भनेर मैले यो वाललाई यो ठाउँको सट्टा यहाँ लगाइदिएँ होइन भने केही फरक पर्दैन क्या, किनकि यो वाल भनेको लोड मात्र हो। तर तपाईँहरूले यो कोलुमलाई सारेर यो कोलुमलाई यहाँको सट्टा म यहाँ राख्छु भने फरक पर्छ। भने हामीले के गर्नु पऱ्यो भने तपाईँको कोलुम भनेको स्ट्रक्चरल एलिमेन्ट हो, तपाईँको बिम भनेको स्ट्रक्चरल एलिमेन्ट हो, स्ल्याब भनेको स्ट्रक्चरल एलिमेन्ट हो। स्ल्याबको साइज, कोलुमको साइज, बिमको साइज, यिनीहरूले तपाईँको बिल्डिङ फरक पर्छ। तर तपाईँको वाल चेन्ज भयो भने लोड फरक पर्छ बिल्डिङमा आउने, तर त्यसले गर्दा तपाईँको बिल्डिङ चेन्ज त हुँदैन। भने त्यसरी हामी यसलाई डिफ्रेन्टली ट्रिट गर्न सक्छौँ। अहिले जस्तै हेर्नु त, यो बिल्डिङको अब मैले डिजाइन गर्ने भनेको चाहिँ कस्तो हो भने हामी त्यो प्लान हेरेर यो बिल्डिङको लागि यस्तो मोडल क्रिएट गर्यो जसमा हामीले कोलुम, बिम, स्ल्याब जे जे चाहिन्छ राख्यो। त्यो राखेपछि अब डिजाइन गर्ने भनेको जस्ट तपाईँहरूले एक प्रेस गर्यो भने इट्याब्सले त आफै डिजाइन गर्छ मोडल गरिसकेपछि होइन। अब हाम्रो एन्ड गोल इट्याब्सले डिजाइन गरेर तपाईँहरूलाई सबै कुरा दिँदैन है। अब हामीले चाहिँ के गर्नु पऱ्यो भने उसले दिएको डिजाइन डेटालाई इन्टरप्रेट गरेर त्यो डिजाइन डेटाको मिनिङ आफै थाहा पाउनु पऱ्यो क्या। जस्तै हेर्नु त, उसले त हामीलाई भ्यालुहरू दिइरहेछ नि त, उसले हामीलाई जस्तै अहिले तपाईँहरूले हेऱ्यो भने म तपाईँहरूलाई एलिभेसन देखाउँछु है। कुनै एउटा एलिभेसनमा अहिले गएर हेऱ्यो भने उसले हामीलाई कोलुम डिजाइनको लागि केही भ्यालुहरू दिइरहेछ यसरी होइन। हो, यो भ्यालु भनेको नम्बर हो एउटा। अब यो नम्बरको आधारमा हामीले चाहिँ कतिवटा रड राख्ने, के गर्ने भनेर डिसाइड गर्नु पऱ्यो। यो साइज जुन हामीले 14 बाई 14, 12 बाई 12 कति साइजको कोलुम युज गरेको छ त्यतिमा पास भयो कि भएन भनेर चेक गर्न मिल्छ। यसरी हामीले भेरिफाई गऱ्यो भने उसले हामीलाई सबै कङ्क्रिटहरू पास भयो भनेको हाम्रो साइज चाहिँ पुगिरहेछ। जस्तै हामीले 14 बाई 14, 12 बाई 12 जति साइज ट्रायल गर्दाखेरि राखेको थियो त्यति साइजमा यो बिल्डिङलाई पुग्दो रहेछ भनेर थाहा हुन्छ है। अब त्यति साइजमा पुग्छ भने रड कति राख्ने, जस्तै तपाईँको स्ट्रक्चरल ड्रइङ गर्दा, रिपोर्ट बनाउँदा, अनि तपाईँले साइट तपाईँले मेन डिजाइन गरेको भनेको हामीले लास्टमा गएर डिजाइन गर्ने भनेको तपाईँहरूले साइटमा कन्स्ट्रक्सन गर्नको लागि यो ड्रइङ बनाएर दिनु पऱ्यो, नगरपालिकामा पास गर्नको लागि पनि यो ड्रइङ बनाएर दिनु पऱ्यो। त्यसको लागि अब के हुन्छ भन्दाखेरि एकैछिन ल, अब जस्तै हामीले यो ड्रइङ बनाएर दिने हो है। अब यो ड्रइङमा कस्तो हुन्छ भने जस्तो तपाईँहरूले कहीँ गएर हेऱ्यो भने हेर्दा यहाँ कोलुमको लागि जस्तै रडहरू दिएर हुन्छ। ए यो कोलुममा यो मेरो कोलुम भयो है। अब डिजाइन गर्ने भनेको के हो, जस्तै एउटा इक्जाम्पलको लागि हामी कोलुमको डिजाइन मानौँ होइन, कुनै एउटा कोलुम जस्तै अब यो बिल्डिङमा धेरैवटा कोलुमहरू छ है। अब जस्तै यो कोलुम भनौँ न होइन, यो कोलुमलाई मैले C1 नाम लेखिरहेको छु है। अब यो C1 कोलुमको मैले डिजाइन गर्नु पऱ्यो भनेको के हो भने मैले यसलाई इट्याब्समा पहिला मोडल गर्छु पुरै बिल्डिङलाई, त्यसपछि इट्याब्सले यो कोलुममा आउने डेटा दिन्छ, त्यो डेटाको आधारमा मैले यो कोलुमको साइज कति राख्ने भनेर डिसाइड गर्नु पऱ्यो। अब हेर्नु त यहाँनिर यो चाहिँ डिजाइन डेटा हो क्या। जस्तै C1 column, त्यही कोलुमको डिजाइन कसरी भयो, यो कोलुम चाहिँ 1 फिट बाई 1 फिटको साइजमा पास हुँदो रहेछ भने 12 बाई 12, बुझ्नुभयो है। त्यो चाहिँ मेरो कोलुमको साइज भयो। यो पहिला साइज ठिक छ कि छैन भनेर चेक गर्छौँ हामी। यो साइज ठिक छ कि छैन भनेर चेक गरेपछि रड कतिवटा राख्ने, जस्तै हेर्नु त यो गोलो गोलो रड जुन छ नि, यो गोलो गोलो आइरहेछ नि, यो गोलो भनेको रडहरू हो। यो रड टोटलमा 8वटा छ हेर्नु त, 1 2 3 4 5 7 8 कोलुम यस्तो छ होइन। यो कोलुममा जुन यो माथि जाने, तलदेखि माथि जानेवाला रडहरू छ नि, हो तलदेखि माथि जानेवाला रडहरू भनेको हाम्रो प्लानमा त गोलो देखिन्छ भने यही रडहरू कतिवटा राख्ने क्या, जस्तै तलदेखि माथिसम्म जाने 8वटा रड राख्ने कि 12वटा रड राख्ने, यो डिसाइड गर्नु पर्यो। भने डिजाइन गर्नुको एम मिटर कति राख्ने, कति नम्बरवटा यस्तो माथि जानेवाला रड राख्ने भनेर है। अहिले हेर्नु त 8वटा राखिरहेछ भने हामीले अहिले के हो भने हाम्रो डिजाइनको डेटा चाहिँ 8वटा रड प्रोभाइड गर्यो भने त 4वटा 20को, 4वटा 16को, भने 4वटा रड 20को, 4वटा रड 16को प्रोभाइड गर्नु पर्दो रहेछ भन्ने थाहा हुन्छ। त्यस्तै यो बानेको रड छ नि, यो स्टिरप भन्छ यसलाई है। अब जस्तै यो चाहिँ कुरा डिजाइन, सबै कुरा डिजाइनले पनि हुँदैन, कुनै कुरा कोड पनि फलो गर्नु पर्यो। जस्तै तपाईँको 4वटा 8वटा भएको र 12वटा भएको कोलुममा, जस्तै काहीँ 12वटा भएको नि होला है, अब खोज्नुपर्छ। जस्तै हेर्नु त अहिले सबैमा 8 8वटा छ, 8वटैवाला सोध्छु होइन। जस्तै यसमा छ होला ल 12वटा, हेर्नु त यसमा गएर तपाईँहरूले हेऱ्यो भने ल हेर्नु है, यो माथिपट्टि मेरो 14 बाई 14 साइज भएको कोलुम छ। यसमा हेर्नु त 8वटा रड छ, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा, आठवटा रड हुँदा मैले दुईवटा मात्र स्टिरप, अनि यतापट्टि हेर्नु त स्टिरप प्रोभाइड गर्नुपर्छ हो। अब हामीले यो स्टिरप दुईवटा प्रोभाइड गर्ने कि तिनवटा प्रोभाइड गर्ने भन्ने कुरा हामीलाई कोडले दिन्छ है। अब हामी पहिला कुन कोड हेरेर कुराहरू हामी क्लासमा के के कुरा डिस्कस गर्नुपर्छ भने कुन कोड हेरेर सिभिल साइटहरू जतिवटा चाहिन्छ त्यतिवटा प्रोभाइड गरेको छ कि छैन, जति डाइमेन्सनको चाहिन्छ त्यति डाइमेन्सनको प्रोभाइड गरेको छ कि छैन, त्यो कुराहरू साइटमा गएर रेगुलेट गर्ने। अनि त्यसको लागि तपाईँलाई कोडको नलेज हुनु पऱ्यो, त्यसको लागि तपाईँहरूलाई स्ट्रक्चरल ड्रइङ रिड गर्न आउनु पऱ्यो, बनाउन आउनु पऱ्यो। हो, त्यो कुरा चाहिँ अब हामी गर्छौँ लास्टमा है। जस्तै हेर्नु त, यो तिनवटा स्टिरप यहाँनिर प्रोभाइड गर्यो 20 मिटर, चारवटा रड चाहिँ 16 एमएम डायमिटरको प्रोभाइड गर्यो, अनि के गर्यो भने तिनवटा स्टिरप प्रोभाइड गर्थ्यो। यसरी हामीले यो डिजाइन गर्न सक्यौँ। अब हामीले डिजाइन गर्दा के निकाल्नु पऱ्यो, साइज कति हो निकाल्नु पऱ्यो, कति नम्बर अफ रड राख्ने, कति साइजको स्टिरप राख्ने, कतिवटा स्टिरप राख्ने, यो कुरा डिसाइड गर्नु पऱ्यो। त्यस्तै गरी यहाँनिर क्लियर कभर हुन्छ। यो जुन हेर्नु त यहाँनिर अब जस्तै यो भित्रको फलामलाई खियाले नखाओस् भनेर हामीले यो फलामलाई अलिकति कभर प्रोभाइड गर्छौँ यसरी। अब यो 8 इन्ची होइन, त्यो पनि यहाँनिर एउटा कभर प्रोभाइड गर्छौँ। हो, यो कभर कति प्रोभाइड गर्ने, यो रड कति बेन्ड गर्ने, यो कुराहरू हामीले डिस्कस गर्नुपर्छ है। अब यो रड कति बेन्ड गर्ने, यो कति क्लियर कभर प्रोभाइड गर्ने, यो कुराहरू चाहिँ कोडले सबै कुरा चाहिँ इट्याब्सले दिँदैन, कुनै कुनै कुरा कोडबाट कन्सल्ट गरेर हेर्नु पऱ्यो होइन। भने हामी कुन कुरा कोडबाट हेर्ने, कुन कुरा इट्याब्सबाट हेर्ने, सबै कुरा डिस्कस गरेर लास्टमा यो ड्रइङ कसरी बन्छ भन्ने पोइन्टसम्म पुग्नु पऱ्यो क्लासको एन्डसम्ममा, बुझ्नुहुन्छ है। यस्तै अब कोलुमको लागि गरे जस्तै बिमको लागि स्टेयर केस बनाउन पर्छ। अब यस्तै बिमको लागि पनि हुन्छ होइन। अब बिमको लागि गऱ्यो भने यहाँनिर गएर काटिरहेछ 3 फिट 9 इन्चीमा। किन 3 फिट 9 इन्चीमा काटेको, कति डिस्टेन्समा गएर काट्ने, जस्तै हेर्नु त 8 एमएमको स्टिरप प्रोभाइड गरिरहेछ 4 इन्चीसम्ममा। त्यसपछि चाहिँ हो यस्तो कुराहरू डिस्कस गरेर लाइक लास्टमा हामीले यो पोइन्टसम्म पुग्नु पऱ्यो भने इट्याब्सले हामीलाई इट्याब्सबाट आएको डेटा, सेफबाट आएको डेटा युज गरेर यहाँसम्म पुग्नु पऱ्यो। जस्तै हेर्नु त इट्याब्सले हामीलाई कस्तो डेटा दिन्छ भने जस्तो तपाईँहरूलाई फुटिङ डिजाइन गर्नु पऱ्यो अरे होइन, फुटिङ डिजाइन गर्नु पऱ्यो भने तपाईँहरूलाई पहिला त यो फुटिङमा आउने लोडको भ्यालु थाहा हुनु पऱ्यो क्या। जस्तै हेर्नु है, होइन उसलाई हामीले भ्यालु दिन्छ है। जस्तै हेर्नु त इट्याब्सले हामीलाई यो भ्यालु दियो, लोडको भ्यालु दियो हेर्नु त 90 kilo newton, 205 kilo newton, 266 kilo newton भनेको हामीले इक्जाममा गर्दाखेरि न्युमेरिकल इन्जिनियरिङ गर्दाखेरि हामीले न्युमेरिकल आउने बेलामा यो फुटिङमा यति लोड आइरहेछ भनेर भन्छ होइन। हो त्यो लोड चाहिँ हामीलाई इट्याब्सले दिइहाल्छ। जस्तै यो फुटिङमा 205 लोड आइरहेछ भनेर दिन्छ होइन। अब यो 205 लोड आएपछि यो 205 लोडको लागि फुटिङ डिजाइन गर्ने काम त हाम्रो भने अब त्यो फुटिङ डिजाइन गर्नको लागि चाहिँ हामीसँग अर्को सेफ भन्ने सफ्टवेयर छ, त्यो युज गर्न सकिन्छ। कि त तपाईँहरूले आफै हातले डिजाइन गर्दा पनि हुन्छ, कि त तपाईँहरूले एक्सेल सिट युज गर्दा पनि हुन्छ है। जस्तै अब अहिले मानौँ अब हामी सेफ एकचोटि सेफको नि इन्टरफेस हेर्नु ल। इट्याब्स र सेफको इन्टरफेस एकदम सिमिलर छ है। त्यो भनेको कस्तो हो भने तपाईँहरूलाई इट्याब्स चलाउन आइसकेपछि सेफ चलाउन गाह्रो हुँदैन, त्यसपछि तपाईँहरूले लाइक छिटै सकिहाल्नुहुन्छ। जस्तै हेर्नु त यो सेफको इन्टरफेस र इट्याब्सको इन्टरफेस हेऱ्यो भने अलमोस्ट सिमिलर छ। यो चाहिँ हाम्रो सेफको इन्टरफेस हो होइन। यसमा गएर अब तपाईँहरूले कुनै मोडल हेऱ्यो भने हेर्नु है, अब जस्तै अहिलेको लागि मानिलिउँ हामीले कुनै एउटा बिल्डिङको लागि यसमा गएर हामीले मोडल हेर्छु भनेर सोच्यो भने एकछिन है। ल अहिलेको लागि हामीले एउटा कुनै मोडल खोल्छौँ है। जस्तै यो मोडल भयो हामीसँग होइन। अब यो एउटा कुनै बिल्डिङको मोडल छ हेर्नु त, यो भनेको हाम्रो आइसोलेटेड फुटिङ हो, यो भनेको हाम्रो राफ्ट हो, यो भनेको हाम्रो राफ्ट हो। अब हामीसँग राफ्ट आउन सक्छ, म्याट फाउन्डेसन अथवा आइसोलेटेड अथवा आइसोलेटेडबाटै गर्नुपर्छ भन्ने छैन है। सब जस्तै यो फुटिङलाई तपाईँलाई एक्सेल सिटमा गर्दा फास्ट हुन्छ क्या, यहाँनिर कति लोड आएको छ भनेर इट्याब्सले दिइसक्यो है। जस्तै म तपाईँहरूलाई लोड देखाउँछु है, हेर्नु है, यो जुन लोडिङ भ्यालु आइरहेछ नि अहिले भर्खर मैले तपाईँहरूलाई इट्याब्समा जुन भ्यालु देखाएँ नि त्यो भ्यालु जस्तै यहाँ हेर्नु त, यो हरेक फुटिङ जस्तै यो 282 भ्यालु मैले कहाँबाट निकालेँ, जस्तै 282 kilo newton, 403 kilo newton, अहिले भर्खर इट्याब्समा जुन भ्यालु हेरेको छ त्यो भ्यालु भने यही भ्यालुहरू होइन। अब यो भ्यालुहरू हामी इट्याब्समा हेर्छौँ, त्यसपछि तपाईँहरूले त्यो फुटिङ मोडल गरेर फुटिङमा ल्याएर त्यो लोड लगाइदियो भने अब कति साइजको फुटिङ चाहिन्छ, कति रड चाहिन्छ, त्यो कुराहरू हामीले सेफबाट निकाल्छौँ। तर सेफभन्दा एक्सेल सिटबाट कहिलेकाहीँ फास्ट हुन्छ। जस्तै अब तपाईँहरूले एक्सेल सिट, अब आइसोलेटेड फुटिङको एक्सेल सिट छ भने त अब जम्मा तपाईँहरूलाई लोड 282 भने थाहा भएपछि 282 इनपुट गर्न पाएपछि डिजाइन गरिदिन्छ उसले भने कुनै कुनै बेला लाइक एक्सेल सिट युज गर्दा फास्टर हुन्छ, तर सधैँ हुँदैन। जस्तै अब मलाई यो ऱ्याफ्ट डिजाइन गर्नु पऱ्यो अरे, अब यो ऱ्याफ्ट डिजाइन गर्दा हेर्नु त तपाईँहरूले यति धेरै लोडिङ भ्यालुज, यति धेरै कोलुम, अनि सेप पनि अर्कै अर्कै भएको, रेक्ट्याङ्गुलर सेप पनि छैन भने यो फुटिङ चाहिँ तपाईँहरूले अब एक्सेल सिटबाट डिजाइन गर्न गाह्रो हुन्छ। भने तपाईँहरूले अब सोच्नु पऱ्यो कुन चाहिँ एक्सेल सिटबाट डिजाइन गर्दा फास्ट हुन्छ, कुन चाहिँ सेफबाट डिजाइन गर्दा फास्ट हुन्छ, सबै सोचेर लाइक जेबाट गर्दा हामीलाई सजिलो हुन्छ त्योबाट डिजाइन गरेर हामी नगरपालिकामा पठाउँछौँ अनि त्यो ड्रइङ पास हुन्छ है। अब हाम्रो एन्ड गोल भने चाहिँ यो इट्याब्सबाट आएको डेटालाई ल्याएर सेफमा हाल्ने, सेफमा हालिसकेपछि अब फुटिङको साइजहरू निकाल्ने, जस्तै फुटिङको साइज निकालेपछि बल्ल हामीले अघि मैले फुटिङको ड्रइङ तपाईँहरूलाई देखाइरहेको थिएँ नि जुन यो ड्रइङ, अब जस्तै हेर्नु त हरेक ठाउँमा डिफ्रेन्ट डिफ्रेन्ट साइजहरू छ। अब मैले त्यो फुटिङ पास गराएँ भने त मलाई ठ्याक्कै थाहा हुन्छ नि त। जस्तै अब अहिले हेर्नु त यहाँनिर एउटा 6 फिटको फुटिङ, एउटा 5 फिटको फुटिङ, अब कुनै ठाउँमा 5 फिटको फुटिङले पुगिरहेछ, कुनै ठाउँमा 6 फिट 6 इन्चीको फुटिङ चाहिरहेछ भने यो ठाउँमा कति साइज राख्ने, यो ठाउँमा कति साइज राख्ने, यहाँ कति साइज राख्ने, यो सब कुराहरू हामीलाई सेफमा मोडल गरेपछि आइडिया हुन्छ। अनि त्यो आइडिया भएपछि यसकै आधारमा हामीले त्यो स्ट्रक्चरल ड्रइङ क्रिएट गर्न सक्छौँ है। त्यो बाहेक हामीसँग रिपोर्ट हुन्छ। जस्तै हेर्नु त यो भनेको हाम्रो कुनै एउटा रिपोर्ट भयो होइन। अब तपाईँहरूले जस्तै अब गर्नुभयो भने कुनै एउटा बिल्डिङको लागि डिजाइन गर्नुभयो भने अब जस्तै यस्तै खालको एउटा रिपोर्ट प्रिपेयर गरेर नगरपालिकामा पठाउनुहुन्छ है। अब यो रिपोर्टमा अलिअलि थ्योरीको कुराहरू हुन्छ, अनि यो थ्योरीहरू सकाएपछि तपाईँहरूले अब जस्तै अहिले जुन बिल्डिङ गरिरहनु भएको छ त्यो बिल्डिङबाट डेटाहरू लिएर यो रिपोर्टमा इनपुट गर्नुपर्छ होइन। जस्तै हेर्नु त यो रिपोर्ट तपाईँहरूले सरसर्ती हेऱ्यो भने यो रिपोर्टमा केही केही डेटाहरू छ। जस्तै अब यो कोलमको साइज, बिमको साइज कति कति छ, कति कति लोड छ, यो सब कुराहरू हामीले रिपोर्टमा ल्याएर राख्ने हो। अनि हाम्रो एन्ड गोल भने चाहिँ इट्याब्समा एनालिसिस गर्ने, त्यसपछि फुटिङ डिजाइन गर्ने, अनि लास्टमा गएर एउटा रिपोर्ट क्रिएट गर्ने, अनि एउटा ड्रइङ क्रिएट गर्ने, यस्तो हुन्छ। लाइक त्यो ड्रइङ युज गरेर साइटमा कन्स्ट्रक्सन गर्न पनि तपाईँहरूलाई सजिलो हुन्छ होइन। त्यसको साथसाथमा अब तपाईँहरूलाई यदि नगरपालिकामा पास गराउनु छ भने अब त्यही ड्रइङ नगरपालिकामा पनि पास हुन्छ। अब यो भनेको चाहिँ टोटल अब बिल्डिङ डिजाइन प्रोसेस यस्तै हो होइन। अब हामीले यो क्लासको एन्डसम्ममा यतिसम्म चाहिँ गर्न सक्छौँ होला। अब हाम्रो के के हुन्छ भन्दाखेरि अब म तपाईँहरूलाई कोडको कुराहरू भन्छु। एकछिन ल, मलाई च्याटमा कसैले केही सोध्नुभयो, म च्याट हेर्छु। नोट बिल्डिङको एनबिसी पठाइदिनु होला सर। बिल्डिङको एनबिसी भन्नाले मैले तपाईँको क्वेसन बुझेन ल। कस्तो हुन्छ भन्दाखेरि हाम्रो यस्तो हुन्छ है, अब हामीले जस्तै डिजाइन गर्दाखेरि होइन, तपाईँहरूले इट्याब्स खोल्नुभयो भने है, यस्तो छ हेर्नु है। जस्तै हाम्रो तपाईँहरूले अहिले इट्याब्स खोल्नु है, यो भनेको हाम्रो, मैले अहिले इट्याब्स बन्द गरेको छु ल, म इट्याब्स फेरि खोल्छु। जस्तै तपाईँहरूले अहिले इट्याब्स खोल्नुभयो भने के हुन्छ भने इट्याब्समा हामीलाई कुनै एउटा कोड युज गरेर डिजाइन गर्नुपर्छ। जस्तै यसै डिजाइन त हुँदैन। जस्तै अब डिजाइन गर्नको लागि हामीलाई कोड्सहरू हुन्छ, जस्तै IS code, NBC code. अब तपाईँहरू सबैजना जो आरसिसी पढिसक्नु भएको छ, 6 सेमभन्दा अगाडि भइसक्नुभयो भने तपाईँहरूलाई एटलिस्ट कोडहरूको आइडिया हुन्छ है। अब कस्तो हुन्छ भन्दाखेरि हाम्रो बिल्डिङ डिजाइनको कोड्सहरू भनेको जस्तै अब हेर्नु है, मैले सुरुमा तपाईँहरूलाई यहाँनिर हामीले न्यू मोडल गर्दाखेरि अब यो भोलि गरौँ होइन, अहिले केही गर्नु पर्दैन, त्यही पनि तपाईँहरूले याद गर्नु, उसले सुरुमै हामीलाई कुन कोडबाट डिजाइन गर्ने हो सोध्छ नि त। जस्तै हेर्नु त, मैले जस्तै यही गरेर होइन, उसले मलाई यहाँ IS code use गर्ने हो कि के सोध्छ है। एनबिसी कोड युज गर्ने अप्सन छैन हामीसँग इट्याब्समा होइन, तर हामीलाई डिजाइन एनबिसी कोडबाट provide us building design code हुन्छ, मैले त्यो प्रोभाइड गर्छु क्या। अब यो यस्तै जे जे रिसोर्सहरू हामीलाई चाहिन्छ त्यो रिसोर्सहरू म तपाईँहरूलाई प्रोभाइड गरिदिन्छु होइन, त्यो तपाईँहरूले भन्नु पर्दैन। केही क्वेसन छ भने सोद्धा हुन्छ। जस्तै हेर्नु है, हाम्रो के हुन्छ भने इट्याब्सले चाहिँ IS कोडबाटै डिजाइन गर्छ होइन। IS 456 भनेको नेपालमा पनि तपाईँहरूले डिजाइन गर्ने कोड भनेको IS 456 नै हो। यो भनेको कङ्क्रिट डिजाइनको कोड होइन। भने तपाईँहरूलाई यदि कङ्क्रिटको डिजाइन गर्नु पऱ्यो भने मेन कोड भनेको IS 456 हो, तर हामीलाई क्लासमा डिजाइन गर्दा IS 456 necessary हुँदैन, किनकि डिजाइन गर्दै IS 456 use गरिरहेको छ। त्यो बाहेक अरू कोडहरू हुन्छ जुन कोडहरू हामीलाई चाहिन्छ। म यहाँ तपाईँहरूलाई कोडको नामहरू लेखिदिन्छु होइन। तपाईँहरू के गर्नु पऱ्यो भने अब यो जुन जुन कोडहरू छ हामीसँग, यो कोडहरू चाहिँ तपाईँहरूले हेऱ्यो भने सजिलो हुन्छ। विनोदजीले मलाई केही क्वेसन सोध्नुभयो भने ह्यान्ड रेज गर्नु पर्दैन, डाइरेक्ट अनम्युट गरेर क्वेसन सोद्धा हुन्छ ल। हेर्नु है, अब जस्तै हामीसँग के के कोडहरू, हजुर
सर, यो हामीलाई यो बिल्डिङ डिजाइन कोड हामीलाई प्रोभाइड गर्न सकिन्छ सर?
सकिन्छ क्या, म क्लासपछि Provide गरिदिन्छु क्या।
IS code.
म तपाईँहरूलाई चाहिने सबै रिसोर्सहरू म प्रोभाइड गरिदिन्छु होइन। तपाईँहरू त्यो कुरामा चिन्ता नगर्दा हुन्छ।
हजुर सर।
तपाईँहरूले लाइक कोर्स अहिले पढिरहेको कुरामा केही क्वेसन छ भने मलाई सोद्धा हुन्छ, नत्र भने म तपाईँहरूलाई क्लासपछि रिसोर्सहरू सबै प्रोभाइड गरिदिन्छु ल, त्यसमा केही इस्यु हुँदैन। अब हेर्नु है, जस्तै हाम्रो कस्तो हुन्छ भन्दाखेरि हामीलाई अब के के कोडहरू चाहिन्छ भनेर म तपाईँहरूलाई जस्ट भनिदिइरहेको छु है। यो कोडहरू लाइक यो सबै कोडहरू हामीलाई चाहिँदैन। लाइक कोडमा जे जे कुराहरू चाहिन्छ, लाइक क्लासमा हामी जुन बेला युज हुन्छ त्यो बेला कोड हेर्दै हेर्दै डिजाइन गर्छौँ। त्यो भएपछि अब कस्तो हुन्छ भने तपाईँहरूलाई अहिलेको अहिले सबै कोड पढ भन्यो भने तपाईँहरूले कोड पढ्न सक्नु हुँदैन। कोडमा अब त्यो नोभेल जस्तो पनि हुँदैन पढ्नलाई होइन, पढेर रमाइलो हुनेवाला कोड तपाईँहरूले कोडबाट छानेर पढ्नुहुन्छ। अब कोडमा त धेरै कुरा छ, अब त्यो सबै कुरा त जतिखेर पनि युज भइरहेको हुँदैन होइन। अब पढेको बेटर, सक्नुहुन्छ भने सबै पढ्नु, तर अब यो सबै तपाईँहरूले पढ्नुहुन्न होला होइन। जे पनि अब जति पोर्सन हामीलाई चाहिन्छ त्यति पोर्सन हामी क्लासमा हेर्दै हेर्दै गर्छौँ होइन। जस्तै अब तपाईँहरूलाई फर्स्टमा हेर्नु है, फर्स्टमा हामीलाई लोड लगाउनु पऱ्यो भने यो बिल्डिङमा लोड लगाउने बेलामा है, लोड लगाउने बेलामा हामीलाई एउटा कोड चाहिन्छ IS 875 part 1। यो IS 875 part 1 भनेको हाम्रो डेड लोडको लागि कोड हो। IS 875 part 1 भनेको हाम्रो डेड लोडहरूको लागि कोड हो है। अब यो कोड युज गरेर हामीले यो बिल्डिङमा जब हामीले डेड लोड लगाएर हुन्छौँ, डेड लोड भनेको वाल लोडलाई मानौँ न होइन। यो बिल्डिङमा मैले वाल लोड लगाएँ भने त्यो वाल लोड लगाउने बेलामा यदि मलाई कुनै कोड चाहियो भने त्यो कोड भनेको हाम्रो IS 875 part 1 हुन्छ। अब हामीले डेड लोड लगाउने दिनमा जुन दिन हामीले वाल लोडको भ्यालु इनपुट गर्छौँ इट्याब्समा, त्यो दिन हामी यो कोड हेर्छौँ क्लासमा। तर त्योभन्दा अगाडि नै तपाईँहरूमध्ये कसैलाई हेर्न मन लाग्यो भने तपाईँहरूले यो कोड हेर्दा हुन्छ। अर्को भनेको हामीसँग IS 875 part 2 छ। त्यो भनेको हाम्रो लाइभ लोडको कोड हो। जुन दिन हामीले क्लासमा लाइभ लोड लगाउँछौँ त्यो दिन हामी यो कोड पनि हेर्छौँ है क्लासमा। तर तपाईँहरूलाई यदि पहिले हेर्न मन छ भने हेर्दै गर्नु। अब हामीसँग IS 875 part 1, IS 875 part 2, त्यो बाहेक अब अर्थक्वेक लोडको लागि कोड भनेको IS 1893। अब यो तपाईँहरूले IS 1893 भनेको हाम्रो अर्थक्वेक लोडको लागि कोड हो। यसको लेटेस्ट भर्सन हेर्नु ल, अर्थक्वेक लोडको लागि कोड हो है, यो चाहिँ IS code हो। अब अर्थक्वेक लोडको लागि हामीसँग एनबिसी कोड पनि छ है। एनबिसी कोड भनेको एनबिसी 105 हो। अब यो एनबिसी 105 को 2020, अब यो कोड मोडिफाई भइरहेको छ है। जस्तै तपाईँहरूलाई कुनै पनि कोड, जस्तै अब हाम्रो एनबिसी 2016, 2020, अब फ्युचरमा अर्को आउला होइन भने कोड मोडिफाई हुँदाखेरि के के भ्यालुहरू मोडिफाई हुन्छ भने एटलिस्ट तपाईँहरूले क्लासको एन्डमा के सिक्नु पऱ्यो भने जस्ट एउटा पुरानो कोड चेन्ज भयो भने नयाँ कोड युज गरेर पनि डिजाइन गर्न आउनु पऱ्यो। अब तपाईँहरूले कन्सेप्ट बुझ्नुभयो भने त कोड चेन्ज हुँदैमा तपाईँहरूलाई डिजाइन गर्न गाह्रो हुँदैन। भने हामीले के गर्नु पऱ्यो भने जस्तै एनबिसी 2000, एनबिसीको नयाँ कोड र एनबिसीको पुरानो कोड दुइटै हेर्दाखेरि तपाईँले दुइटै हेरे हुन्छ क्या, पुरानो कोडमा के थियो, नयाँ कोडमा के चेन्ज भयो, यो हेर्दाखेरि हामीले के फाइदा हुन्छ भने 2020 मात्र नहेर्नु, योभन्दा पुरानो कोड पनि हेर्नु ल। किनकि अब तपाईँहरूले त्यो कोड पनि हेऱ्यो भने गर्न चाहिँ पाइँदैन। नयाँ मापदण्ड के हो भने तपाईँहरूले एनबिसी 2020 युज गरेरै गर्नुपर्छ। तर तपाईँहरूले पुरानो कोड पनि हेऱ्यो भने तपाईँहरूलाई आइडिया हुन्छ कि कोड चेन्ज भयो भने कसरी गर्ने, ताकि अब फ्युचरमा पनि अब यो त फाइनल होइन, यसपछि फेरि आउँछ, त्यसपछि तपाईँहरूलाई त्यो कोड चेन्ज हुँदाखेरि के चाहिँ गर्न मिल्छ भनेर आइडिया होस् भनेर दुइटै कोड हेरेर क्लासमा गर्न मिल्छ, हामी गर्छौँ पनि होइन। तर तपाईँहरूले आफ्नो तर्फबाट हेर्नुभयो भने एनबिसी कोड पनि हेर्दा हुन्छ। यो भनेको हामीलाई लोड लगाउँदाखेरि चाहिने कोडहरू हो है। अब यो मध्ये यो माथिको दुइटा कोड अहिले इग्नोर गर्दा पनि हुन्छ। तपाईँहरूको लागि सबैभन्दा इम्पोर्टेन्ट कोड भनेको यो हो है। अब यो IS 1893 र एनबिसी 105 हो, यो दुइटा कोड चाहिँ अब तपाईँहरूले हेर्दै गर्नु, कोडहरू अहिले छोडिदिनु, IS 1893 र एनबिसी 105 हेर्दै गर्नु है। अब यो बाहेक अब तपाईँहरूलाई अर्को भनेको कङ्क्रिट डिजाइनको लागि हामीलाई IS 456 हो। यो कोड तपाईँहरूले यो कोडको कुराहरू सबै इट्याब्सले आफै गर्छ है, तपाईँहरूलाई चाहिँदैन। त्यही पनि के रहेछ, लाइक बेसिक कुरा के हो भनेर बुझ्न छ भने कङ्क्रिटको लागि कङ्क्रिट डिजाइनको सबैभन्दा बेसिक थ्योरी भएको कोड यही हो। यही कोडको आधारमा तपाईँहरूले स्ल्याब डिजाइन, बिम डिजाइन, तपाईँहरूले जब आरसिसी पढ्नुभयो इन्जिनियरिङ गर्ने बेलामा, त्यतिखेर तपाईँहरूले IS 456 को आधारमा कङ्क्रिट डिजाइन गर्नुभयो भने तपाईँहरूलाई कङ्क्रिटको लागि डिजाइन चाहियो भने यो IS 456 को कोड हेर्दा हुन्छ। अब यो भनेको हाम्रो मेन कोड हो, तर यो कोड हामीले क्लासमा सबसे कम युज गर्छौँ, किन भन्दाखेरि इट्याब्समा यो कोड अलरेडी इन्कर्पोरेटेड छ, यो बेसिक कोड हो होइन। यसबाट आएको भ्यालुले पुग्दैन, अनि हामीले अरू अरू क्राइटेरियाहरू इन्कर्पोरेट गरेर रिपोर्ट र ड्रइङ बनाउनुपर्छ, जस्तै नगरपालिकाको मापदण्ड अनि अरू कोडहरू। जस्तै यो कोड बाहेक अब ड्रइङ गर्दाखेरि अब जस्तै यो कोड हामीलाई सबैभन्दा लास्टमा चाहिन्छ है, यो कोडहरू हामी सबैभन्दा लास्टमा युज गर्छौँ, तर ड्रइङ डिटेलिङ गर्ने बेलामा हामीलाई यो कोड इम्पोर्टेन्ट हुन्छ है। अब यो कोड भनेको हामीले लास्टमा युज गर्ने हो, तर तपाईँहरूलाई साइटमा कसैले काम गराउनु भएको छ भने तपाईँहरूलाई यी कोडहरू बढी इम्पोर्टेन्ट हुन्छ। जस्तै हाम्रो एउटा SP34 एउटा कोड छ है, अर्को भनेको हाम्रो IS 3920, यो भनेको डक्टाइल डिटेलिङको कोड हो है। अब IS 3920 भनेको डक्टाइल डिटेलिङको कोड हो। अब यति कोडहरू म तपाईँहरूलाई यो क्लास सकिएपछि जब मैले रेकर्डिङ दिन्छु, यस्तो हुन्छ है, जेनरली कस्तो हुन्छ भन्दाखेरि क्लास सकिन्छ, क्लास सकिएपछि रेकर्डिङ कन्भर्ट हुन टाइम लाग्छ, 1-2 घन्टा, 1 घन्टा भनौँ न, 1 घन्टा त लाग्दैन, त्यो कन्भर्ट भएर अपलोड हुन टाइम लाग्छ। त्यो अपलोड भएपछि म तपाईँहरूलाई रेकर्डिङ सेयर गर्छु, त्यो रेकर्डिङ सेयर गर्दा गुगल ड्राइभमा सेयर हुन्छ, त्यो सेयर हुने बेलामा म तपाईँहरूलाई अरू अरू रिसोर्सेसहरू पनि सेयर गर्छु होइन। जस्तै अब यो क्लासमा युज भएको, अहिले भर्खर हामीले युज गरिरहेको प्लानहरू अथवा स्ट्रक्चरल ड्रइङ अथवा जे जे चाहिन्छ सबै रिसोर्सहरू म सेयर गरिरहेको हुन्छु है। अब यो कोडहरू पनि म अपलोड गरिदिइहाल्छु क्लास सकेपछि। अनि तपाईँहरूले मैले कोड अपलोड गरेँ पनि अब सबै अभियसली तपाईँहरूले सबै कोड पढ्ने त कुरा आउँदैन, पढ्नु पनि हुन्न होइन, तर एटलिस्ट जति चाहिन्छ, लाइक फिल्टर गरेर भए पनि जति चाहिन्छ त्यति कुरा अन्डरस्ट्यान्ड गरेर पढेर फ्युचरमा चेन्ज भयो भने युज गर्न सक्ने गरी युज गर्नु पर्यो भने हामीले क्लासमा यति कोडहरू युज गरेर लाइक ड्रइङ गर्छौँ, डिटेलिङ गर्छौँ अनि डिजाइनहरू गर्छौँ है। अब तपाईँहरूले यदि तपाईँहरूलाई अर्को कुरा के थाहा छ भने जस्तै इट्याब्स मात्र त कसैले मलाई क्वेसन सोध्नु छ भने अनम्युट गरेर सोध्नु ल। तपाईँहरूलाई जस्तै होइन इट्याब्स मात्र छ तपाईँहरूसँग, जस्तै यो इट्याब्स भयो होइन। अब इट्याब्सले पनि तपाईँहरूको जस्तै तपाईँले अहिले हेऱ्यो भने मैले यहाँ गएर कुनै एउटा मोडल ओपन गरेँ, म यत्तिकै जुन भए पनि एउटा मोडल ओपन गरिदिन्छु ल। ल यही मोडल ओपन गरिदिन्छु है। अब जस्तै हेर्नु त मैले एउटा जुन भए पनि मोडल ओपन गरेँ। अब मैले यो मोडल फाइल ओपन गरिसकेपछि के हुन्छ भन्दाखेरि ल अब हामीसँग सपोज मानिलिउँ यो एउटा मोडल फाइल छ है, यो अघिकै मोडल हो, सेम मोडल हो ल। अब हामीसँग यो मोडल फाइल छ है। अब हामीसँग यदि यो मोडल फाइल छ भने यो मोडल फाइल को लागि रिपोर्ट क्रिएट गर्नु पर्यो मलाई मानौँ न होइन। भने मैले डाइरेक्ट हेर्नु त यहाँ फाइलमा गयो भने क्रिएट रिपोर्ट भन्ने अप्सन आउँछ है। अब मैले क्रिएट रिपोर्टमा गएर प्रोजेक्ट रिपोर्ट बना भन्यो भने इट्याब्सले आफै रिपोर्ट बनाइदिन्छ। अब अहिलेसम्म यो रिपोर्ट नगरपालिकामा पास हुँदैन किनकि यो इट्याब्सले बनाएको रिपोर्ट भनेको IS 456 को आधारमा बनेको हुन्छ है। अब यसमा डेटाहरू ठिक छ सबै होइन। अब हामीले यही डेटा युज गरेर सब रिपोर्ट बनायो है। अब तपाईँहरूले अहिले हेऱ्यो भने यही रिपोर्टको डेटाहरू हामी आफूले रिपोर्ट बनाउँदा पनि युज गर्न सक्छौँ। अब यही रिपोर्ट इट्याब्सले आफै क्रिएट गरेको छ, यही रिपोर्टको डेटा हामीले लगेर आफू रिपोर्ट क्रिएट गर्छौँ। तर यो रिपोर्ट अहिले नगरपालिकामा पास हुँदैन किनकि यसमा कोलुमको साइज, बिमको साइज जुन इट्याब्सले डिटर्माइन गर्छ, इट्याब्सले त अब रड कति हाल्ने भनेको हाम्रो मार्केटमा अभाइलेबल रड साइज र सफ्टवेयरमा अभाइलेबल रड साइज एउटै हुँदैन। जस्तै थ्योरीमा त 2 इन्च, 2 एमएमको, 3 एमएमको, 4 एमएमको, 5 एमएमको, 12, 13, 14 जति एमएमको रड पनि अभाइलेबल छ थ्योरीमा। तर तपाईँहरूले प्र्याक्टिकली मार्केटमा गएर खोज्यो भने 12 एमएम, 16 एमएम, 20 एमएम यस्तो रडहरू अभाइलेबल हुन्छ भने मार्केटमा कुन रड अभाइलेबल छ, कुन मटेरियल अभाइलेबल छ, त्यो कुरा अनुसार हामीले डिजाइन गर्नु पर्यो एउटा। अर्को भनेको हाम्रो नगरपालिकाको मापदण्डहरू छुट्टै छ जुन इट्याब्सलाई थाहा छैन भने अब इट्याब्सले ड्रइङ पनि गरिदिन्छ। जस्तै अब हामीले डिटेलिङ गरेर मैले स्टार्ट डिटेलिङ गरेँ भने हेर्नु त मैले अहिलेको लागि होइन इट्याब्सलाई डिटेलिङ गर भन्यो भने इट्याब्सले ड्रइङ पनि गरेर हामीलाई दिन्छ। अनि एउटा डिटेलिङ जस्तै इट्याब्सले हामीलाई दिने डिटेलिङ भनेको यो हो हेर्नु है। यसमा गएर तपाईँहरूले अब जस्तै ड्रइङ सिट्सहरू हेऱ्यो भने इट्याब्सले हामीलाई जस्तै अब अहिले यो एउटा कुनैको लागि ड्रइङ हो, जस्तै वालको एलिभेसन हेर्नु त यसमा उसले मलाई कुनै वालको ड्रइङ गरेर दिइरहेछ होइन। अब यही ड्रइङ मैले अटोक्याडमा एक्सपोर्ट नै गर्न मिल्छ। अब मैले यो ड्रइङलाई अटोक्याडमा एक्सपोर्ट गरेर यो ड्रइङ गरेँ भने यो पास हुँदैन क्या, बुझ्नुहुन्छ है। भनेपछि फ्युचरमा कुनै दिन यस्तो टाइम आउला कि यही ड्रइङ डाइरेक्ट एक्सपोर्ट इम्पोर्ट अटोक्याडमा इम्पोर्ट गरेर पास गर्न सक्ने पोइन्ट आउला। त्यतिखेरसम्म जस्ट हामीले यो ड्रइङबाट केही डेटाहरू इन्फर गर्न सक्छौँ, यो रिपोर्टबाट केही डेटाहरू लिन सक्छौँ, तर यो रिपोर्ट अहिलेको अहिले गऱ्यो भने पास हुँदैन भने हामी आफै ह्यान्डले आफै हातले मेहनत गरेर रिपोर्ट बनाउनु पऱ्यो अहिलेको लागि। अनि फ्युचरमा सायद सफ्टवेयर अपडेट भयो भने कुनै दिन यस्तो दिन आउला कि आफै रिपोर्ट बन्ला होइन भने त्यसरी त्यस्तो छ है। अब हामीले क्लासमा यो रिपोर्ट गर्न, ड्रइङ गर्न, सबै कुरा गर्न सिक्छौँ। आज यति मात्र गरौँ है। अब म लाइक फर्दर केही भन्दिनँ, तपाईँहरूलाई केही क्वेसन छ भने सोद्धा हुन्छ। भोलि चाहिँ हाम्रो काम के हुन्छ भने अब अटोक्याडमा म तपाईँहरूलाई प्लानहरू आज प्रोभाइड गर्छु सबै होइन। भोलि चाहिँ हामी के गर्छौँ भने त्यो अटोक्याडमा भएको प्लानलाई इट्याब्समा ल्याएर इट्याब्समा मोडलिङ स्टार्ट गर्छौँ होइन। मेन हाम्रो काम भनेको इट्याब्समा मोडल गर्न हो। अब तपाईँहरू सबैजनालाई अटोक्याड चलाउन आउँछ कि आउँदैन मलाई थाहा छैन, अब कसैलाई आउला कसैलाई नआउला होइन। म के गर्छु भने तपाईँहरूलाई जुन प्लान क्लासमा युज गर्छौँ त्यो प्लानको लागि पिडिएफ फाइल पनि सेन्ड गरिदिन्छु, अनि त्यसपछि अटोक्याड फाइल पनि सेन्ड गरिदिन्छु। कसैलाई अटोक्याड आउँदैन भने तपाईँहरूले पिडिएफबाट हेरेर युज गर्दै गर्दा हुन्छ अहिलेको लागि। अनि फ्युचरमा हामी जुन बेला तपाईँहरूले लाइक अटोक्याड अलिकति युज टु हुनुहुन्छ त्यतिखेर हामी अटोक्याडबाट गर्न ट्राई गरौँला होइन। जे भने हामीले भोलिको क्लासदेखि चाहिँ अब मोडलिङ गर्न, डिफाइन गर्न स्टार्ट गर्छौँ, इट्याब्स चलाउन स्टार्ट गर्छौँ। अनि हाम्रो एन्ड गोल भने चाहिँ यही रिपोर्ट क्रिएसनसम्म हो। अब यो बेसिक कोर्सको ओभरभ्यू यति हो होइन। तपाईँहरूमध्ये कसैलाई केही क्वेसन छ भने मलाई सोद्धा हुन्छ। म अब नयाँ कुरा आज भन्दिनँ ल। तपाईँहरूमध्ये कसैलाई केही क्वेसन छैन भने तपाईँहरूले लिभ गर्दा पनि हुन्छ, अनि तपाईँहरूलाई केही क्वेसन छ भने मलाई सोद्धा हुन्छ। कोर्सको बारेमा कि त कन्टेन्टको बारेमा कि त केही रिसोर्सको बारेमा कसैलाई केही क्वेसन छ भने सोद्धा हुन्छ। कसैलाई केही क्वेसन छैन ल, म त्यसो भए रेकर्डिङ स्टप गरिदिन्छु ल।